Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। ऐतिहासिक जनआन्दोलन 2062-63 का शहीद परिवार तथा घाइतेलाई सरकारले यतिखेर चरम उपेक्षा गरिरहेको छ। नीतिगत रूपमा 2063 सालमै तत्कालीन सरकारले जनआन्दोलनको घाइतेलाई विभिन्न सेवा सुविधा र विशेष गरी स्वास्थ्य उपचार निशुल्क गर्ने प्रतिबद्धता जनाए पनि पछिल्लो समय व्यावहारिक रूपमा यो रोकिएको छ। आखिर जसको कारणले आज हामी लोकतन्त्रको उपयोग गरिरहेका छौँ, उहाँहरूमाथि यति ठुलो उपेक्षा किन भइरहेको छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ जनआन्दोलन 2062-63 का शहीद परिवार तथा घाइते सरोकार समितिका अध्यक्ष मेघराज आचार्य, त्यसैगरी नेपाल मानव अधिकार सङ्गठनका अध्यक्ष इन्द्र अर्याल र जनआन्दोलनकै घाइते केशव पौडेल। स्वागत छ कार्यक्रम तिनैजनालाई।
धन्यवाद।
धन्यवाद।
मेघराज, तपाईँबाटै सुरु गरौँ। अहिले यतिखेर चाहिँ सरकारले उपेक्षा गरे, व्यवहारिक रूपमा तपाईँहरूले पाउँदै आएको स्वास्थ्य उपचार खर्च रोकिदिएको भन्ने कुरो आइराखेको छ बाहिर, त्यो के भएको हो?
हजुर, त्यो सत्य कुरा हो। यो गत जेठ महिनाबाट नै हामीलाई जुन उपचार वीर अस्पतालबाट उपचार हामी सेवा लिइरहेका थियौँ, स्वास्थ्य मन्त्रालयबाट हामीलाई त्यो चिठी पनि दिएर पठाएको र उहाँहरूको उपचारलाई जनाउन घाइतेहरूको उपचारलाई 2063 साल पुस 27 गतेको निर्णयअनुसार उहाँहरूलाई 2%देखि 19%सम्म मान्छेहरूलाई आउट पेसेन्ट विभागबाट पाइने सुविधाहरू उहाँहरूलाई उपचार आजीवन दिने र 20%देखि 100%सम्म अपाङ्ग भएको मान्छेहरूलाई आजीवन सम्पूर्ण उपचारहरू अपरेसनदेखि सबै सरकारले जिम्मा लिने भन्ने कुराहरूसहित त्यो निर्णय भएको थियो। त्यो अनुसार हामी 10 वर्षदेखि उपचार पाइरहेका थियौँ र अहिले म एउटा मेरो छातीमा गोली लागेको र मेरो मुटुको मेरो एउटा धडकनलाई यो चाहिँ यो के अरे मुटुको चाहिँ चाललाई स्थिर राख्ने दबाई मैले खाएको छु। मेरो त्यो उपचारलाई मेरो दिल्ली जानुपर्ने अपरेसन गर्नुपर्ने ठाउँ मेरो रोकिएको छ, म पैसाको अभावले जान सकेको छैन। र त्यो अहिले तत्काललाई मेरो यो धमनी मुटुको चाललाई स्थिर राख्ने दबाई मेरो मेटलाको औषधि हो। त्यो औषधि महँगो औषधि छ। त्यो औषधि नियमित मैले दैनिक मैले 200 mg नखाने भने मेरो मुटु भड्केर म कति बेला के हुन्छ मेरो थाहा छैन। डाक्टर भन्ने अनुसार मेरो ब्लडबाट चाहिँ मेरो मुटु के अरे यो जुन दिमागको नसाहरूमा फुट्न सक्छ भन्ने कुराहरू उहाँले जवाब दिनुभएको छ र कति बेला के हुन्छ भन्न सक्दैन भनेर उहाँ जवाब दिनु भन्नुभएको छ। र त्यो मैले त्यो उपचारलाई झन्डै नै 2 वर्षदेखि मैले त्यो एकदमै एकदम सरकारसँग नीति नियम बनाउने ठाउँमादेखि लिएर स्वास्थ्य मन्त्रालयदेखि लिएर सबै ठाउँ पुगेँ र वीर अस्पतालको डाक्टरहरूले यहाँ उपचार उहाँको सम्भव छैन, यो उहाँको चाहिँ यो अल्कोहल एब्लेसन गर्नुपर्ने अपरेसन गर्नुपर्ने नेपालमा सम्भव छैन, मेडिकल बोर्डले 2 फेर पास गरिसक्यो र पास गरेर त्यो अनुसारै मैले स्वास्थ्य मन्त्रालय फाइल बढाएको फाइलहरू स्वास्थ्य मन्त्रालयबाट गयो, अर्थ मन्त्रालय सहमतिमा गयो, अर्थ मन्त्रालयबाट नै त्यो फाइलै गायब हुने काम भयो। र त्यहाँ यतिसम्म थाहा पाएँ मैले कि त्यो अर्थ मन्त्रालय स्वास्थ्य मन्त्रालय अर्थ मन्त्रालयबाट स्वास्थ्य मन्त्रालय ओरिजिनल फाइल नै ल्याइएको भन्ने कुरा र फाइल हराएको भन्ने कुरा आयो। त्यसपछि अहिले मैले फेरि
ए फाइलले गायब गर्ने काम भयो होइन?
भयो त्यो चिठी तपाईँलाई म यहाँ सामने देखाउँछु। मलाई यो चिठी यो चिठीमा के लेखाएको छ भनेदेखि श्री चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल काठमाडौँ उल्लेखित विषयमा मिति 70 साल 4/20मा हजुर यो उपचार उहाँ दिनु र सोध भएर हामीले लिनु भन्दा भन्दै पनि त्यहाँको वीर अस्पतालको प्रमुखले उपचार त म दिन सक्दिनँ भन्ने उहाँले ठाडो जवाफ दिनुभयो।
सबै पढ्नु परेन, यसको जिस्ट कुरा चाहिँ मुख्य यसको कुरो चाहिँ भन्ने।
मलाई जवाब किन उपचार दिन सक्नुहुन्न भन्दा उहाँले जवाफ दिन सक्नुभएको छैन र मैले त्यो कुरा स्वास्थ्य मन्त्रीलाई भने।
तपाईँ लगायत सम्पूर्ण घाइतेहरूको उपचार खर्च चाहिँ व्यवहारिक रूपमा सरकारले अहिले रोकेको अवस्था छ।
हामी जेठबाट गत जेठबाटै हो रोकिएको छ, त्यो 1 वर्ष भयो।
जेठबाट, गत जेठबाट एक वर्ष भयो।
त्यसमा मैले उहाँलाई भन्दा मन्त्रीलाई भेटेँ, स्वास्थ्य मन्त्री भेट्दाखेरि स्वास्थ्य मन्त्रीले हामीले गर्ने होइन कर्मचारीले गर्ने भन्नुहुन्छ उहाँ।
ल, उहाँहरूको जवाब के हुने गर्छ?
बाबा तपाईँ इनिसिएसन जिम्मा लिएको मान्छेहरू, तपाईँहरू कार्यकारी प्रमुखहरू, मन्त्रालयको प्रमुख मान्छे तपाईँहरू हो।
आज हामीले प्रयास गऱ्यौँ, उहाँहरूको आउने छाँटकाँट देखिएन होइन?
हजुर,
ल ठिक छ, म तपाईँ कहाँ फेरि आउँछु। नेपाल मानव अधिकार सङ्गठनका अध्यक्ष इन्द्र अर्याल हुनुहुन्छ। इन्द्रजी, के भयो यतिखेर जसको कारणले लोकतन्त्रको हामी उपयोग गरिराखेका छौँ, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका कुराहरूको कुरा गरिराखेका छौँ होइन, समग्रमा स्वतन्त्रताको उपयोग गरिराखेका अवस्थामा जसले रगत बगाउनु भयो त्यतिखेर सडकमा, उहाँहरू अहिले उपेक्षित हुनुहुन्छ भन्ने गुनासो आइराखेको छ, के भएको यो?
हजुर, स्वतन्त्रता यसलाई एकै शब्दमा भन्नुपर्दा बडो विडम्बना भन्नुपर्छ।
लोकतन्त्रको एउटा ब्युटी भनेको के हो भने हरेक राज्यका हरेक वर्ग तह तबका नीति निर्णयमा बस्ने नबस्ने सम्पूर्ण नागरिकका लागि राज्य लोक कल्याणकारी राज्यको अवधारणा बमोजिम प्रस्तुत हुनुपर्ने हो। त्योभन्दा बाहेकका व्यक्तिका हकमा, विदेशीका हकमा पनि राज्य चाहिँ लोक कल्याणकारी राज्यको अवधारणामा प्रस्तुत हुनुपर्छ। र लोक कल्याणकारी राज्य भनेको के हो भने त्यो राज्यभित्र बस्ने सम्पूर्ण नागरिकले फन्डामेन्टल राइट्स चाहिँ अधिकारका रूपमा, अधिकार भनौँ हामीले नर्मल बेसिक अधिकारका कुरा चाहिँ पाउनुपर्ने अवधारणा थियो।
होइन, सबैले पाउनु त कहिले हो कहिले हो होइन, पाइसकेका कुरो पनि नीतिगत रूपमा कुरा गर्दाखेरि पाउने कुरा छ होइन। नीति तथा कार्यक्रममा सरकारले, यही सरकारले, अर्थमन्त्रीजीले पढेको हामीले सुनेको हो, जनआन्दोलनका घाइते सहित विशेष गरी घाइते र युद्धका घाइते लडाकुहरूलाई पनि निःशुल्क स्वास्थ्य उपचार गर्ने भन्ने कुरो सुने हो, तर त्यो बजेटमा देखिएन होइन।
हजुर हजुर, होइन त्यो हामीले पनि देखेनौँ र त्यही कुरा हामी पनि गर्दैछौँ।
यो निर्देशिकामै लेखेको छ, यो निर्देशिकामा भएअनुसार उहाँले
मलाई यो यसको मुख्य
त्यही कुरालाई
कुरा दिनुभएको छैन।
कारण चाहिँ के त? यो सरकारले बिर्सिया हो कि अथवा यो यसै गर्न
होइन, सरकारको कारण के हो त त्यसको एन्सर मैले कसरी दिउँ?
होइन, एउटा हुन्छ नि, किन के कारणले भए आउन सक्छ यस्तो?
होइन, नेग्लिजेन्स नै हो नि यो त, यो सरासर नेग्लिजेन्स हो। त्योभन्दा बाहेक बिर्सिने भन्ने कहाँबाट हुन्छ? हिजो तपाईँको घाइतेलाई चाहिँ बजेट छुट्याएको छ, घाइते यथास्थानमा छन्, घाइतेलाई उपचार गर्नुपर्ने चाहिँ जरुरी छ, उपचार नपाएसम्म घाइते सहज रूपमा जिउन सक्ने अवस्थामा त्यो छैन।
जस्तै मेघराजीले भन्नुभयो,
अब मान पदवी पदक चाहिँ तपाईँको त्यतिखेर जनआन्दोलन दबाउनेहरूलाई सेना प्रहरी कर्मचारीलाई चाहिँ दिइन्छ, जसले जनआन्दोलन लडेर जो घाइते भएर जसले आफ्नो मुटुमा प्वाल पारेर तपाईँको यो गणतन्त्र आयो, यो स्थापित भयो, यो विडम्बना हो।
अनि यो विडम्बनाको कुरा गर्नुभयो, हेर्नुहोस् त, मानवाधिकारका थुप्रै सङ्गठनहरू पनि हामी कहाँ थुप्रै छन् होइन त, मानवाधिकार आयोगै छ, लोकतान्त्रिक पद्धतिमा हामी बाँचिराखेका छौँ होइन, गणतन्त्रमै छौँ, छन त स्ट्रक्चरल कुरामा यो छौँ।
हजुर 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 हजुर,
तर तपाईँले भन्नुभयो विडम्बनाको कुरा, मेघराजीले भन्नुभयो यो विडम्बनाको कुरा त वास्तविकता त फेरि अर्कै हो त होइन।
पीडाको कुरा
अनि यसलाई लोकतन्त्र कसरी भन्ने, यसलाई प्रजातन्त्र कसरी भन्ने, यसलाई लोकतन्त्र कसरी भन्ने, जनता सार्वभौम छन् भनेर कसरी भन्ने के? यो हेर्नुहोस् त के हो
होइन। म यहाँलाई जे भन्दै थिएँ या दर्शकलाई जे भन्दैछु नि, वास्तवमा लोकतन्त्रको एउटा आफ्नो फन्डामेन्टल जुन सिद्धान्त छ, पोलिसी छ, त्योभन्दा यो सरकारमा बस्नेहरू यही विषयले, अरू धेरै विषय चाहिएन, समाजमा धेरैवटा विषय छन्, अहिले यो देशमा तपाईँको चाहिँ धेरैवटा इस्यु उठेका छन्, ती कुराहरूले पनि प्रमाणित गर्छ कि हामी लोकतन्त्रप्रति कमिटमेन्ट छैनौँ।
यो सरकारमा बस्नेहरूको मात्रै विषय हो कि अथवा प्रतिपक्षमा बस्ने के गरिराखेको छ अथवा अर्को कहाँ कता लुकेर बसेको छ होइन?
तर राज्य सञ्चालनमा सहभागी हुने सबै निकायहरू, राजनीतिक दल मात्र होइन यसमा। हेर्नुहोस्, हामीले देख्दा के गर्छ भने पोलिसी मेकर राजनीतिक दल हो, त्यसमा दुईटा कुरा रहेन, तर राज्य सञ्चालनमा सहभागी हुने यसका अन्य विङ्ग्सहरू, कर्मचारीदेखि सम्पूर्ण निकायका व्यक्तिहरू जो नीति निर्माण तहमा सहभागी हुन्छन्, ती सहभागी हुनेहरू सबैको तपाईँको चाहिँ नेग्लिजेन्स हो जनआन्दोलनको घाइतेप्रति।
हस्,
र म एउटा शब्द के हो भने जनआन्दोलनको घाइतेको नेग्लिजेन्स भनेको चाहिँ यो अहिलेको प्राप्ति, अहिलेको उपलब्धि गणतन्त्र छ नि, डेमोक्रेसी, यो डेमोक्रेसीप्रति पनि नेग्लिजेन्स हो भन्छु मैले।
हुन्छ ल, जनआन्दोलनका घाइते हुनुहुन्छ केशव पौडेल। केशवजी, तपाईँलाई चाहिँ के भएको अलिकता भनिदिनुहोस् त।
मलाई के लाग्छ भन्दाखेरि नेपालको राजनीतिक आन्दोलनको, नेपालको राजनीतिक समस्याको मूल कारणै यही हो। त्यो कारण के छ भन्दाखेरि क्रान्ति गर्ने, आन्दोलन गर्ने र त्यो त्यसपछि के छन्, त्यसपछि बन्ने सरकारहरू हैन, त्यसपछि राज्य के छ भनेदेखि क्रान्ति र आन्दोलनको स्पिरिट अनुसार नहिँड्ने। र नेपालमा जति पनि हाम्रो आन्दोलनहरू भए तिनीहरू संस्थागत हुन नसकेका कारणहरू अहिलेसम्म कारण यही हो। र अहिले हामीले जुन नयाँ संविधान बनाइरहेछौँ यतिखेर हामी सबै के भन्न चाहन्छौँ भने यहाँका सम्पूर्ण जिम्मेवार जो चाहिँ राजनीतिक नेताहरू छन्, हामी र सम्पूर्ण जिम्मेवार मान्छेहरूलाई के भन्न चाहन्छौँ भनेदेखि यदि तपाईँहरूले अब पनि फेरि यो आन्दोलन र क्रान्तिको स्पिरिटलाई फेरि मिनिमाइज गर्नुहुन्छ भने हैन, फेरि यसले चाहिँ भोलि देशमा चाहिँ ठुलो समस्या ल्याउँछ। त्यस कारणले के छ भने आन्दोलन र क्रान्तिको स्पिरिट चाहिँ के छ भने जुन त्याग तपस्या बलिदान छ त्यो स्पिरिटलाई हामीले कदर गरेर जति अरू देशहरूमा पनि क्रान्ति भएका छन् ती क्रान्तिले आन्दोलनले उनीहरूले जसरी त्यो स्पिरिटलाई पछि पनि उनीहरूले जीवन्त बनाए र त्यसलाई संस्थागत गरे, तिनीहरू चाहिँ के भएका छन्, स्थायित्व भएको छ।
घाइतेलाई किन बिर्सिया होला त सरकारले भन्ने प्रश्नको उत्तर चाहिँ तपाईँसँग के जस्तो लाग्छ?
र घाइतेलाई बिर्सनुको मूल कारणै यो के हो भन्दाखेरि क्रान्तिपछि आन्दोलनपछि त्यहाँका सरकारहरू त्यो स्पिरिट अनुसार हिँड्न नसक्नु र उनीहरू के छन् सम्झौतावादी भए र उनीहरू सरकारहरू के छ भनेदेखि जनताप्रति इमान्दार भन्दा आफ्नो व्यक्तिगत स्वार्थप्रति र उनीहरू कसरी के आफ्नो व्यक्तिगत स्वार्थलाई पूर्ति गर्ने, राष्ट्रिय स्वार्थप्रति चाहिँ के भनेदेखि उनीहरू जिम्मेवार हुन सकेनन्। आन्दोलनमा राष्ट्रिय स्वार्थप्रति जिम्मेवार हुने हैन, क्रान्तिमा राष्ट्रिय स्वार्थप्रति जिम्मेवार भएर मानिसहरूलाई शहीद बनाउने, घाइते बनाउने र त्यसपछि त्यो स्पिरिटहरू नचलिकन आफ्नो व्यक्तिगत स्वार्थमा चल्नलाई नै हाम्रो देशको राजनीति अहिलेसम्म संस्थागत भएको छैन। त्यसैले हाम्रो देशको राजनीतिलाई सबभन्दा ठुलो कुरो के छ भने जस्तै संविधान बनाउने हामीले बनाइरहेछौँ भन्दाखेरि राज्यको पहिला त्यो संविधानको स्पिरिट अनुसार राज्यलाई संस्थागत विकासको बाटोमा लानु पर्यो। राज्यलाई त्यो अनुसारको नेसनल क्यारेक्टर हाम्रो के छ भने राष्ट्रिय चरित्र नै छैन अहिले राष्ट्रको।
ल हस्, म आउँछु है केशवजी, तपाईँ कहाँ आउँछु। मेघराजी, मलाई अलिकता तपाईँकै अलिकता बारेमा भनिदिनुहोस् त, आफ्नो बारेमा, तपाईँ कसरी घाइते हुनुभयो, त्यसपछि के गर्नुभयो?
म यो 2062-63 जनआन्दोलन बेलामा मलाई एउटा पापड सञ्जाल अथवा मानव अधिकार संरक्षण मञ्च जिल्ला कास्कीले मलाई मानव अधिकार परिरक्षण ड्युटी खटाएको थियो। मलाई त्यो लेख्न पोखराको 2063 62 साल चैत 27 गते 26 गते पोखराको मणिपुरमा चाहिँ नि विपिन दाहाललाई चाहिँ नि सेनाको गोलीबाट हत्या गरिएपछि मारिएपछि त्यहाँ पोखरामा कर्फ्यू लगाइयो। कर्फ्यू लगाएपछि म त्यहाँ जल्दो बल्दो पत्रकारिता गर्ने मान्छे, म पश्चिमाञ्चलमा एउटा चाहिँ गनिएको र निडर खालको पत्रकार हो। म त्यहाँ जहिले पनि अहिले मलाई त्यहाँ सम्बन्ध जहिले भन्छ, अहिले पनि भन्छ उनीहरू, त्यस्तो पत्रकारिता गर्ने मान्छे, मलाई समाचार लेख्नलाई म कोही पनि समाचार नगर्ने मान्छे, त्यस्तो खालको मान्छे भएर उनीहरू के भने उहाँ गएपछि उहाँ अपराधी कथा लेख्ने मान्छे म, सुरक्षा निकायसँग मेरो सम्बन्ध राम्रो पनि थियो त्यो बेलामा। यो सबै भएको उहाँलाई उहाँ गएपछि सुरक्षा निकायले चिन्छ उहाँलाई, उहाँ गएपछि हतियार नचल्ला भन्नेको सबै आशय पनि थियो र म त्यो अलि एउटा कठोर मनको भएर काम गर्न सक्ने, सत्य काम गर्न सक्ने भएको हुनाले मलाई त्यहाँ उहाँहरूले पर्यवेक्षण ड्युटी खटाएको थियो। त्यो मेरो चिठी नै छ, मानव अधिकार परिरक्षणमा ड्युटी खटाएको चिठी मसँग छ र म त्यसलाई नै लिएर मेरो जिल्ला प्रहरी कार्यालय काशीबाट मैले कर्फ्यू पास मलाई दिएको छ।
भनेको
कर्फ्यू पास,
कर्फ्युमा तपाईँलाई अनुमति पत्र दिइयो हिँड्ने होइन?
हजुर, कर्फ्यू पास दिइयो। दिँदाखेरिमा मैले लेखनाथ नगरपालिकाको प्राङ्गणमा जुन पोखरामा कर्फ्यू थियो, लेखनाथमा चाहिँ कार्यक्रम केन्द्रित भएका थिए, जुन कार्यक्रममा त्यो दिन टिका लगाएर ल्याएका मान्छेहरू मेयर उपमेयर कुर्सी जलाउने कार्यक्रम थियो र त्यहाँ कुर्सी प्लस अनि प्रतिमा पुतला जलाउने कार्यक्रमका दिन मैले त्यहाँ सुरक्षा निकायको भन्दै थिएँ उहाँहरूलाई, तपाईँहरू हतियार उतै नगराउनुहोस्, तपाईँहरू यो मास यहीँको लोकल मास हो, यो मासलाई केही गरेर उसिकल भयो, कहीँ बिल्डिङमा आगो लागि भयो, कहीँ के जिम्मा म लिन्छु, म उहाँहरूलाई म समातेर गिरफ्तार दिन तयार हुन्छु, सक्छु म तपाईँहरूलाई, तर तपाईँहरूले उत्तेजित गर्ने नगर्नुहोस् है प्लिज भनेर म हात जोडेको थिएँ। जोड्दा जोड्दै तत्काल त्यहाँ नारायण थापा त्यहाँको चाहिँ त्यो के अरे प्रहरीको प्रमुख नारायण थापा हुनुहुन्थ्यो र त्यहाँको सैन्य कमान्ड त्यहाँको चाहिँ त्यो बेलाको विजय कार्यको चाहिँ त्यो बेलाको हाम्रो के अरे के श्रेष्ठ
ठिकै छ, नाम बिर्सनु पछि भन्नु होला।
के श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले जिम्मा लिनुभएको थियो। त उहाँहरूले पहिला मलाई भेट्दै जाने गर्नुहुन्थ्यो, मैले उहाँलाई भनेको थिएँ, भन्दा भन्दै उहाँले तत्काल गो ब्याक माओवादी आक्रमण भन्ने आवाज पछाडि आयो। आउँदा फर्स्टमा टियर ग्यास सेल मेरो छातीमा बज्रियो र मेरो सेल यहीँ बज्रियो। त्यो छर्रा मेरो अहिले पनि यहाँ यो छर्राको बेला पुरा अहिले पनि छ मलाई। र त्यसको लगतै त्यहाँको मेयर, पहिला पूर्व मेयर, त्यो अहिले टिका लगाएको मेयर होइन, पहिला जनताले चुनेको मेयर त्यहाँ हुनुहुन्थ्यो, स्यालला पौडेलजी हुनुहुन्थ्यो। उहाँको श्रीमतीले मलाई ओहो सर तपाईँ चोट लाग्यो साइडमा बाबुहरू मलाई आफ्नो चिन्ने हुनाले मलाई साइडमा तान्दै हुनुहुन्थ्यो। लगतै मेरो साथी गोली हानिआएर चाहिँ म छड्के बनाएर गोलीमा आएर म कलम ठोकेँ, गोलीमा बाँचेँ, गोलीबाट बाँचेँ म। त्यसपछि म भाग्ने क्रम अब जानु त जानु पऱ्यो, त्यो भाग्ने क्रम हुँदा मेरो ढाडमा पछि उनीहरू खेदेर म ढाड भाँचेर मलाई मारेर मान्छेले मारेर फालिदियो उनीहरूले र म बेहोस अवस्थामा मलाई हस्पिटल लगेपछि म थाहा पाएको रहेछु। त्यसै म घाइते भएको। जुन ठाउँमा मैले एउटा लेखनाथ सिटी कम्प्लेक्स नामको एउटा उद्योग त्यहाँ खोलेर त्यहाँ बिल्डिङ बनाएको, त्यो बिल्डिङ पछि ढलेर घाइते भए आएपछि कहिले भत्काएर लग्यो पनि थाहा छैन, मेरो समाचार त्यहाँ सब ध्वस्तै भयो।
तपाईँको उपचार भयो त्यसपछि? पछिल्लो 10 वर्षसम्म राम्रै उपचार हुँदै थियो, अघिल्लो 1 वर्षदेखि?
त्यसपछि म होइन, मेरो त्यो तत्काल भएन। तत्काल मैले आफ्नो जो प्रेस छापाखाना थियो, मेरो प्रेस छापाखानाको आफ्नो ब्याङ्क ब्यालेन्स पैसा हुँदा मैले 8-10 लाख रुपियाँ आफ्नो खर्च गरेर उपचार गरेँ। पोखरामै 3 महिना उपचार गरियो। त्यहाँपछि पोखरा उपचार नभएपछि मलाई काठमाडौँमा डाक्टर बसन्त पन्त आइएम टिम भनेर न्युरो सम्बन्धी समस्या होला भनेर उहाँहरूले यो मोडल हस्पिटलमा चाहिँ यो आज कोष राखेको रहेछ, उपचार कोषमा राखेको रहेछ, मदन घारी बक्सीजीले भन्नु त्यो कोषमा मलाई उपचार ल्याइयो। यहाँ करिब 6 महिना उपचार यहाँ गरियो। यहाँ गरेपछि पनि उनी सरकारले फेरि अनि यो के हो यो यहाँ भन फेरि टिचिङ पठायो। टिचिङमा मैले 8-10 महिना झन्डै 1 वर्ष मेरो उपचार त्यहाँ थेरापी गर्नु गरेँ, त्यहाँदेखि भएन। फेरि वीर पठाइयो। वीर मेडिकल बोर्डले पासमा दिल्ली पठायो। दिल्ली पठाउँदाखेरि मलाई पैसा दिएको थिएन त्यहाँसम्म पनि। बाहिर मलाई यहाँ काठमाडौँ होटलमा बसेर मैले घरको सर्वस्व भ्याएको छु, मैले गुमेर घुमाएर बाँच्न आश हुँदाहुँदै गरेँ। पछिबाट सरकारले मलाई बल्ल दिल्ली आउने बेला मलाई त्यो पनि नेपाल पत्रकार महासङ्घ अधिवेशनमा पोखरा मलाई कसैले अपहरण गरियो र चुनाव जितेर केन्द्र पत्रकार महासङ्घ केन्द्रीय सभासद भएपछि त्यो उसले सरकारले मलाई 1 लाख भारू दिएर दिल्ली पहिलोपल्ट पठाएको हो। र म दिल्ली उपचारमा जाँदा गएर म त्यहाँ जाँच्ने काम भयो, तर मेरो अपरेसन डेट दियो मलाई त्यहाँ 6 महिना बोलाउँदाखेरि मलाई यहाँ आएर पैसा नदिए, म उपचार अपरेसन जानु पाइनँ, म मेरुदण्ड अपरेसन त्यतै रह्यो। पछि हुँदाहुँदै म उपचार आउने जाने हुँदाहुँदै म आफ्नो खर्च जाने आउने गरेँ। अनि सरकारले 2 लाख 3 लाख दिन्छ, हेर्नुहोस् उपचार 15-20 लाख खर्च हुन्छ भन्छ, पैसा दिँदैन, अनि खालि आउने जाने भाडामा दिएको भयो, सरकार दिएन भने मैले दिएको छ।
तर दिएर भाडा दिएर भएन, जुन उपचार पैसा दिनु पऱ्यो।
भने आफ्नै खर्चबाट उपचार गरिरहनु भयो त्यतिखेर पनि।
हजुर, र मैले नियमित थेरापी नगरेर म उठ्न चल्न सक्दिनँ, म अहिले पनि सक्दिनँ नियमित मेरो थेरापी।
अहिले पनि तपाईँ बैशाखी लिएर हिँडिरहनु भएको छ होइन?
हजुर, म नियमित फिजियोथेरापी उठ्न सक्दिनँ, म उठ्न सक्दिनँ म
यसको लागि सरकारले केही सहयोग गरिराखेको छ अहिले?
छैन। मेरो मैले पोहोर साल 4 लाख रुपियाँ मलाई दिल्ली जाने बेला दिल्लीबाट आएको खर्च मैले खर्च गर्नलाई पेस गरेको थिएँ, त्यो दिल्लीको बिल खर्च गर्न 4 लाख दियो। अनि अहिले मेरो उपचार र 16 लाख खर्च हुने भनेर दिल्लीबाट आएको पत्रहरूसहित हस्पिटलको चिठी सहित दिँदा पनि त्यो चिठीको फाइलहरूलाई नै बेपत्ता बनाउनु हराउने काम भएको छ र मेरो उपचारसम्म कोही छैन।
त्यो कसले किन गर्यो होला त? तपाईँको फाइलले बेपत्ता पार्ने, त्यो गरेर कसलाई फाइदा हुँदो रहेछ?
अब त्यो म एउटा कुरो म अलिकति खरो मान्छे नि, मैले भनेको छु लोकतन्त्र भनेको अहिले नेपालमा लोकतन्त्र आएको छैन त यहाँ कुरा उठ्यो हाम्रो। मेरो डिग्रीको थेसिसमा पनि मैले लोकतन्त्र नेपालमा थिएन भनेर अन्ध संविधान निरङ्कुश थियो भनेर मैले लेखेको छु। मैले त्यो थेसिस पनि पास गर्न झन् 3 वर्ष लाग्यो मलाई। त्यो थेसिसमा के हो लोकतन्त्र भनेको के हो भने विश्वव्यापी मान्यतामा के हो हाम्रो नर्म्स भनेर बुझ्नु जरुरी छ। र आज म मिडिया बुझाउन चाहन्छु भने म किन त्यो लोकतन्त्र आन्दोलनको एउटा घाइते सचेत मान्छे भएको हुनाले लोकतन्त्रको विश्व मान्यता भनेको आवधिक निर्वाचनबाट निर्वाचित बहुमत सदस्यबाट राज्य सञ्चालन हुन्छ। ती राज्य सञ्चालन हुन् तीन अङ्ग तिनीहरू चलाउँछन् र त्यो 3 अङ्ग चलाउँदाखेरिमा जनताको एउटा चाहिँ एउटा जनताको उत्तरदायी भइरहेको छ भन्ने छ।
भइराख्नुपर्छ।
तर नेपालमा के भयो भने जनताले मत दिए कतिजनालाई, यो हाम्रो तिन दल मोर्चा फोरमले हामीलाई जनताले झारेको छरेको कुरा म यो भन्दैछु, अहिले भन्दैछु। म कोही पार्टी बादमा नलागि म बिचमा बोल्दैछु कि जनआन्दोलन घाइतेको सिङ्गो मुखिया भएको हुनाले बोल्दैछु म।
होइन, त्यो स्पष्ट भएपछि छल्नु छलिसकेको छ यो अहिलेको दलहरू सरकारले होइन।
यसको के हो भने
मैले सोध्नु खोजेँ तपाईँ जस्तो घाइते अहिले कति हुनुहुन्छ?
अहिले म एउटा टुङ्ग्याउँछु म। यो जनआन्दोलन, यो लोकतन्त्र भनेको वास्तवमा अब 240 जनता भोगनामा पठाएर 361 लुकाएर ल्याएर आफ्नो आसेपासे अरूबाट कुरोटी खरिद ल्याएर होइन।
व्यवहारिक रूपमा लोकतन्त्र देखिएन, यो घटनाले नै भनिराखेको छ होइन। मैले तपाईँलाई सोधेँ यस्ता घाइते कतिजना हुनुहुन्छ, कतिजना चाहिँ उपेक्षित भयो? जस्तै मुकेश कायस्थको कुरा गर्दा उहाँ लामो समयदेखि ओछ्यान पर्नु भएको छ होइन, उहाँको पीडा हेर्ने भने
अब हामी जस्ता सुन्नुहोस्, त्यस्तोमा 180 जना धामराती एकदम एकदम गम्भीर घाइते देखाएको छु मैले, मेरो नजर परेका, मेरो नजर नपरेर धेरै हुनसक्छ
सबैलाई उपचार भइराखेको छैन, उपेक्षामा पारिएको छ होइन त?
छैन। इभन मुकेश कायस्थ सबैले देखेको मान्छे, मुकेश कायस्थको नर्सिङ सेवा एक वर्षदेखि रोकिएको थियो।
हस्,
मैले 12 करोड अहिले नर्सिङको पैसा बल्ल एक वर्षमा बल्ल जानेछ बल्ल थाहा पाएँ मैले, कराएँ एकदम आवाज गर्न थालेँ।
यो हदसम्मको उपेक्षा भइरहेछ होइन, जसको कारणले अहिले कुर्सीमा बसिरहनु भएको छ उहाँहरूलाई बिर्सिरहनु भएको छ।
हजुर, अनि अर्को हाम्रो घाइतेहरू, अनि घाइते सङ्ख्या जम्मा हाम्रो 13,658 घाइतेहरू सङ्ख्या हाम्रो दर्ता संस्था हुन्।
म आउँछु।
तीमध्येमा जम्मा 43 जनाले घाइते कार्ड पाउने मूल्याङ्कन भएको छ, अरू मूल्याङ्कन भएको छैन। त्यो तुरुन्त होस् भन्ने मेरो चाहना।
मूल्याङ्कन नि आसेपासेलाई गरिरह होला फेरि कतिपय अवस्थामा है।
हजुर
ल केशवजी, तपाईँको बारेमा चाहिँ बताइदिनुहोस् त हाम्रो दर्शकलाई आफ्नो बारेमा।
हजुर, मेरो बारेमा होइन त, म यो के छ भने 62-63 को जुन आन्दोलन भयो त्यो लोकतान्त्रिक आन्दोलनमा अब कलङ्की आन्दोलन, विशेष गरेर कलङ्की आन्दोलनको नेतृत्व गरेर मतलब आन्दोलनमा जेल पनि परियो, घाइते पनि भइयो र त्यहाँ मेरो हात भाँचिएको थियो।
हजुर।
र त्यसपछि म आन्दोलनमा निरन्तर लागेको एउटा चाहिँ मतलब एउटा एक्टिभिस्ट हुँ। र मेरो अर्को कुरा के छ भनेदेखि म अब अहिले पनि त्यसमा सक्रिय छु र मेरो आफ्नो चाहिँ परिचय
हजुर, अहिले तपाईँलाई चाहिँ दैनिकी अब हाम्रो मेघराजीले भन्नुभयो नि होइन, उपचार दिनका दिन भएन भने, जस्तै थेरापी भएन भने उठ्नै नसक्ने अवस्था, शारीरिक अवस्थामा तपाईँको त्यस्तो अवस्था छ कि के छ?
त्यस्तो मेरो त केही छैन। मेरो त घाइतेको जम्मा मेरो हात भाँचिएको हो र त्यतिखेर मेरो घाइतेको पर्सेन्टेज 3% छ जम्मा।
हजुर, भनेपछि अरू घाइतेहरूको लागि बोलिराख्नु भएको छ, तर
त्यो उनीहरूको लागि म बोलिरहेको छु।
समग्र धेरै घाइतेहरूलाई अहिले उपेक्षा गरिराखेको अवस्था छ त्यसो भए होइन? हुन्छ। ल इन्द्रजी, यो के मानवाधिकार उल्लङ्घनभित्र पर्दैन?
एउटा त मानवाधिकार विश्वव्यापी घोषणापत्रले कमिटमेन्ट गरेको छ, राज्यका हरेक निकायका व्यक्ति असहाय अशक्त सबैलाई स्टेटले सुरक्षा दिनुपर्छ भनेको छ र हाम्रो राज्य चाहिँ हाम्रो देश त्यसको पक्ष राष्ट्र हो, हामीले रेटिफाई गरेका छौँ, त्यो हामीले मान्न बाध्य छौँ। त्यस कारणले पनि उल्लङ्घन हो भन्न पर्यो। मैले व्यक्तिगत रूपमा भन्दा नि यी दस्तावेजहरूले
अनि यो कुरा तपाईँहरू विभिन्न खालका कन्फिडेन्समा मात्रै भन्नुहुन्छ कि सरकारलाई पनि घचघचाउनुहुन्छ यस्ता सङ्गठनहरूले?
होइन, हामीले जनआन्दोलनका घाइते त्यसपछि लगायतका अन्य कुराहरूमा पनि चाहिँ सरकारलाई हरेक पटक हरेक ठाउँमा हरेक समस्यामा त्यो उहाँहरू साथी पनि हुनुहुन्छ, समस्यामा हामीले नबोल्ने या उहाँहरूलाई नघचघचाउने उहाँहरूलाई विज्ञप्ति नदिने भन्ने त हाम्रो कुरै होइन। हाम्रो त ड्युटी नै वाचडग हो। समस्या परेकोलाई त तपाईँको समस्याका लागि हामी अगाडि बढ्ने नै हो, बढेकै छौँ।
तर सुन्दो रहन्छ नि सरकारको, किन यो लोकतान्त्रिक सरकारको शून्य संयन्त्र रहेनछ कि के भएको त यो?
अब सरकार कतिसम्म सजिलो छ भने संविधानमा तपाईँको लेखिदिएको छ, सामाजिक सुरक्षाको हक पनि लेखिदिएको छ, घाइते अपाङ्गको शब्द पनि त्यहाँ लेखिदिएको छ, स्वास्थ्यको हक पनि त्यहाँ लेखिदिएको छ। हामीले चाहिँ संविधानमा व्यवस्था गरेका छौँ भनेको छ। अब अहिले आएर तपाईँको यो बजेटमा चाहिँ बजेटको विनियोजन गरिदिएको छैन।
नीति तथा कार्यक्रममा शून्य हो होइन?
त्यसले गर्दा यी घाइतेहरूको चाहिँ मर्का जति छ नि, अब यो हामीले सुनवाई गरेर हामीले घचघचाउने भन्दा बाहेक अब सरकारमा बसेकाहरूले नगर्ने भन्ने कुरो हामीलाई पनि यकिन भइसकेको छ त्यसमा।
हुन्छ, फेरि आउँछ मेघराजी। ल तपाईँ जस्तै घाइते थुप्रै छन् उपचारकै लागि खर्च जुटाउनु परिराखेको छ। दैनिक घर व्यवहार चाहिँ कसरी चलिराखेको छ खर्च पर्छ?
अनि आफ्नो भएका बाबुआमाले कमाएको सम्पत्ति टुक्राहरू बेच्दै खाँदै बस्दै हामी चाहिँ चलिरहेको छ। अहिले मलाई मासिक 7,000 रुपियाँ मलाई दिने 2 वर्षदेखि अगाडिबाट सुरु गरेको हो। मेरो त्यो मैले एक वर्ष अगाडि नै यो हरेक वर्ष हामी दसैँ अगाडि लिन्छौँ।
त्यो पाइरहनु भएको छ?
त्यो एक वर्ष लियो, दसैँ अगाडिको खर्च हुन्छ हाम्रो। दसैँ वर्ष कसरी मनाउनु हाम्रो बहुत चिन्ता भइरहेको छ।
वर्षको 7,000 दिने भनेको?
होइन, के अरे महिना 7,000, वर्ष 1,000 दिन्छ हामीलाई, दसैँ अगाडि दिन्छ।
ए
तर एउटा मैले भनिहालौँ, सरकारको कुरा आउँदाखेरि मैले यहाँ के भने अब रामजन्म चौधरी स्वास्थ्य मन्त्रीजीलाई मैले भेट्न गएँ। जब समस्या आएपछि उपचारमा किन रोकियो, एउटा कर्मचारी रोक्दा तपाईँ किन काम जिम्मा लिनुहुन्न, मन्त्रालय के आदेश दिनु पऱ्यो भन्ने कुरा गर्दाखेरिमा
तपाईँले भन्नु उपचार रोकिएको एक वर्ष भयो होइन?
उहाँलाई भने मैले भन्दा उहाँले के भन्नु भने केपी ओलीलाई भेट्न जानु। जब उहाँ चाइना हुनुहुन्थ्यो, म त्यो बेला भेट्दाखेरिमा केपी ओली चाइना हुनुहुन्थ्यो, उहाँ त्यो भने केपी ओली भेट्न जानु किन, उसले नियुक्ति गरेको कर्मचारी थियो भन्नु उहाँले क्या। ए तपाईँ नियुक्ति गरेर हो, मैले उहाँ जवाफ दिएको थिएँ, तपाईँ नियुक्ति पनि केपी गरे होइन, के को लागि केपी ओली नियुक्ति गरेर गरेको, यो मन्त्रालयले चलाउनु राम्रो उपचार गर्नु उहाँले दिएको हो, तपाईँलाई गर्न चाहिँ नकाम्रो हो, तपाईँ छोडेर हिँडिहाल्नुहोस्, तपाईँ झन्डा डन्डा हल्ला जनता थर्काउनु नगर्नुहोस् प्लिज, तपाईँले जनआन्दोलनको अपमान गर्ने नगर्नुहोस् उहाँ भनेको थिएँ मैले। भन्दा पनि पछि अनि मैले भने अहिले त नेपाल विजय गच्छराजी हुनुहुन्छ प्रधानमन्त्री, अहिले त केपी उहाँ जानुभएको छ, तर मान्छे भनेर तपाईँ यो काम गर्न सक्नुहुन्न, ल तपाईँ 20,000 दिनुहोस्, 10,000 म हाल्छु। मेघराज आचार्यले हात थापेर मागेर घाइतेकोबाट मागेर अझ उपचार मागेको छैन मैले, तर घाइतेले मागेर हात थापेर कोही ल्याएर 10,000 रुपियाँ दिन्छ, त 20,000 मन्त्रालयले खर्च गर्नुहोस्। टिचिङ र वीर अस्पतालमा उपचार किन हामी डन्डा हाल्छ, हामी मान्छे राखेर काम गरेर गराइन्छौँ, हामी त्यहाँ दुईजना कर्मचारी खराइदिन्छु म घाइतेलाई, त्यहाँ छ भने मैले के भन्दा उहाँले सुनाइ गर्नु के सुन्नु भएन भन्ने अर्थ के भने यो भनेको मलाई कस्तो लाग्छ, सरकार बदनाम गराउनलाई स्वास्थ्य मन्त्री लागेको हो कि त्यो मलाई लाग्छ। हेर्नुहोस् यो किन भन्दा अब सरकारले नीति कार्यक्रम राम्रो ल्याउँछ, मन्त्रालयले काम गर्दैन भनेको त मन्त्री भनेको त फेरि मान्छे हो। तत्कालमा त्यो मन्त्रीलाई तुरन्त यहाँ त उहाँले राज्य सरकारले उहाँलाई चाहिँ दिनुपर्छ, या त उहाँलाई सुधार्नु पऱ्यो, या होइन उहाँलाई चाहिँ निर्माण होइन भने भोलि हामी जनघाइतेहरू अब हामी सङ्गठित भएर द्वन्द्व पीडित सम्पूर्ण हामी मिलेर भरि हामी मन्त्रालय विरुद्ध लडाइँ आन्दोलन नपरोस् भने मैले अहिले यहाँ चुनौती दिन चाहन्छु कि हामी आन्दोलन गर्न डराएका छैनौँ। हामी बारम्बार पर तकमा पनि हामी आन्दोलन गरेर हामीले तकमा फिर्ता गराउने आँट गरेका थियौँ। बाबुर भट्टाजी गाडी पनि रोक्न हामीले आँट गरेर उहाँलाई पनि हामीले केही माग पुरा गर्ने काम गराएका थियौँ, उहाँले हामीलाई केही कुरा जिम्मेवारी दिनुभएको पनि थियो भने हामीलाई आन्दोलन नै गराउने हो भने ठिक सरकारलाई अहिले पनि यहाँ भन्छु, उहाँलाई आन्दोलन गरेर आयो भने उहाँले भन्नु, उहाँलाई स्वास्थ्य मन्त्रीको पिएले त तपाईँ आन्दोलन गर्नुहोस् भन्ने धम्की दिनु उहाँले।
हुन्छ, म आउँछु।
म टिकापुर जस्तो आन्दोलन गर्नु सक्दिनँ म, किन भन्दा त्यस्तो आम कत्ल्याम गर्ने आन्दोलन हामी गर्दै गर्दैनौँ कहिले पनि। हामी त अरूलाई बाँचो हेर्न चाहन्छौँ भने उहाँहरू त आन्दोलन मान्छे त्यसरी आएको मान्छे त्यही खोज्दो मान्छेले क्या।
ल ए विडम्बना होइन इन्द्रजी, के भएको त? जसको आन्दोलनको कारणले उहाँहरू कुर्सीमा हुनुहुन्छ र आफू यतिखेर बाँच्नको लागि सरकारबाट सहयोग खोज्दा फेरि आन्दोलन गर्नुपर्ने भन्ने जवाफ दिन्छ सरकार है। अनि हामी मानवाधिकार भएको मुलुकमा बसिराखेका छौँ, लोकतन्त्रको मुलुकमा बसिराखेका छौँ भनेर यो बाहिर भन्ने कुरो भयो, वास्तविकता त अर्कै देखियो। अस्ति
सैद्धान्तिक रूपमा हामी लोकतान्त्रिक मुलुकमा बसेकोमा दुई मात्र होइन, हामीले हाम्रा दस्तावेजहरू, तर यसका लागि होइन।
यतिले पुग्नको लागि त भने होइन नि त, जनताले रगत बगाएको त यतिका लागि मात्र होइन।
मैले अघि नैदेखिको मेरो भनाइ के हो भने प्र्याक्टिकल्ली रूपमा हामी कहाँ लोकतन्त्र रहेन, लोकतान्त्रिक हाम्रो फिलिङ रहेन, लोकतान्त्रिक व्यवहार रहेन। लोकतन्त्र भनेको सहनी पनि हो। लोकतन्त्र भनेको तपाईँको लोकतन्त्रका सिद्धान्त जति यी संविधानमा लेखिए, जति तपाईँको यी दस्तावेजमा लेखिए, यी कुराहरू तपाईँको लोकतन्त्रका सैद्धान्तिक कुराहरू हुन् र यसलाई चाहिँ नेपालको सरकार सञ्चालन गर्ने संयन्त्रले मान्नुपर्छ लोकतन्त्रका लागि। त्यो मान्दैन भनेदेखि त तपाईँको आफूले मान्ने बनाउने उपाय
मान्ने बनाउने उपाय छैन भने जस्तै नागरिक समाजसँग मानवाधिकार यस्ता थुप्रै सङ्घ संस्था सङ्गठनहरू थुप्रै खुलेका छन् होइन, आयोगै छ, एउटा संवैधानिक आयोग नै छ, यस्ता थुप्रै प्रेसर ग्रुपहरूबाट के गर्न सकिन्न?
सकिन्छ, किन नसक्ने?
अनि किन नगरे त?
योभन्दा अगाडि पनि तपाईँको हामीले होइन, हामीले नगरेको होइन।
नगरे किन हो त? ल भन्नुहोस् त।
अहिले त तपाईँको यो बजेट आयो नि, बजेट आउनुभन्दा अगाडि त यति तपाईँको चाहिँ जनआन्दोलनका घाइतेलाई पनि के बजेट नछुट्याइकन बजेट आउला भन्ने त हामीलाई त्यो त लागेन नि त। किन रेगुलर थियो, यो त रेगुलर थियो, यो रेगुलर थियो, यो बजेट त रेगुलर थियो, रेगुलर बजेट काटिएको विषय हो।
बजेट त अब पास हुँदैछ संसदबाट होइन, अहिलेसम्म कुरा उठ्या छैन त, देखिन्न घाइतेलाई आएन बजेट भन्ने कुरो त उठ्या छैन।
र हामीले के गर्यौँ भनेदेखि कम्तीमा सामाजिक सुरक्षा भत्तादेखि असहायको कुराहरू राख्दाखेरि यहाँ इन्क्लुड गरिदियो कि घाइतेलाई भन्ने पनि हामीलाई चाहिँ अलिकति भ्रम परेको हो त्यहाँनिर, होइन? त्यो हामीलाई परेको भ्रमका बारेमा हामीले फेरि धेरै जोगिनु पर्ने अवस्था पनि होइन, अलिकति त्यहाँनिर पनि हो कि भन्ने हामीलाई लाग्यो। तर त्यो पनि कन्डिसन जनआन्दोलनको घाइतेका लागि त्यहाँनिर लेखिया रहन्छ। त्यस कारणले गर्दा अब हामीले किन गरिएन भन्ने कुरा एउटा विषय रह्यो है। र हरेक कुराको अन्याय, हरेक विषयको अन्यायको विषयमा हामीले नबोल्ने भन्ने कुरा होइन, बोलेकै छौँ।
जस्तै अहिले सरकारले सहयोग गरेन भने उहाँहरूको ज्यानै बच्न नसक्ने अवस्था पनि छ होइन।
तर अबको अवस्थामा पनि फेरि आज किन गरिएन भन्नेले मात्र सोल्युसन त दिँदैन, भोलि बिहान पनि त फेरि उहाँलाई औषधि त चाहियो, भरे पनि चाहियो। त्यसका लागि चाहिँ हामीले गर्नुपर्ने पहलमा हामी ओपन छौँ र त्यो पहलमा हामी कमिटमेन्ट पनि छौँ।
पुगेन त्यो पहल।
त अब हामी कमिटमेन्ट पनि छौँ फेरि त्यसमा।
म आउँछु केशवजी, अब जेठ 15 गते गणतन्त्र दिवस मनाउँदै गर्दाखेरि सरकारी कर्मचारी, सुरक्षा निकायका हाकिमहरू सबैले तकमा थाप्नुभयो होइन?
हजुर।
तकमा थाप्नुहुन्न भनिनँ मैले, तर घाइतेलाई यो उपेक्षा गर्दै गर्दै त्यो खालको अवस्था देख्दै गर्दा तपाईँको मनमा के आयो?
अब यो के छ भनेदेखि हेर्नुहोस्, अब हामीले तकमा लिने हिसाबले अब आन्दोलनमा होइन त्यो हिसाबमा हामी चाहिँ आफ्नो बलिदान गर्नुलाई त होइन, तर क्वेसन के छ भने
तकमा तपाईँले पाउनुपर्छ, माग गर्नुहोस् भने होइन मैले, पीडकलाई नै तकमा दिने यो विडम्बनापूर्ण परिदृश्यलाई के भन्नुहुन्छ भनेर सोधेँ।
त्यही त, तर परिस्थिति के छ भन्दाखेरि हामीले खोजेको के हो भन्दाखेरि त्यो तकमा दिने जुन परम्परा छ त्यसले चाहिँ एउटा आन्दोलनको स्पिरिटलाई न्याय गरोस्। जस्तै हामीले दोर्जे राई हुनुहुन्थ्यो, उहाँ अहिले आइजेपी पनि हुनुहुन्छ होइन, उहाँलाई पहिला तकमा दियो माधव नेपालको सरकारले त्यतिखेर दिँदाखेरि हामीले कलङ्कीमा त्यसको विरोध गऱ्यौँ र त्यतिखेर उहाँले त्यो कुरा हटाउनु भयो भने र त्यसले के भने करेक्सन गर्यो। तर अहिले फेरि के भइरहेछ भनेदेखि जो आन्दोलन दिने तकमा दिने भनेको के छ भने आफ्नो सरकारलाई कसरी जोगाउने होइन, आफ्नो व्यक्तिगत स्वार्थ र पार्टीगत स्वार्थलाई कसरी चाहिँ सम्वर्धन गर्ने। नेपालको राजनीति यसैमा गइरहेछ। यसले मतलब के छ भन्दाखेरि नेपालको राजनीति व्यक्तिगत स्वार्थ र पार्टीगत स्वार्थभन्दा माथि उठेन, राष्ट्रिय स्वार्थमा गएन। यसले एउटा चाहिँ के छ भन्दाखेरि नेपालको अहिले राजनीति नै यही मेन समस्या हो। हाम्रो अहिले चिन्ता के हो भन्दाखेरि
होइन, राजनीतिक संस्कार त परिवर्तन हुन समय लिएला, बिस्तारै होला, त्यो अपेक्षा गरे अनुसार अहिले पुरा नहोला, तर मिनिमम एउटा लोकतान्त्रिक सरकारले गर्नुपर्ने न्यूनतम काम पनि जब हुँदैन नि व्यवहारमा, होइन, त्यो परिस्थिति हो नि त अहिले त।
त्यो के छ भने अहिले जुन हाम्रो सामान्य जुन प्रधानमन्त्री खड्ग ओलीजी हुनुहुन्छ उहाँ नै के छ भने 14 वर्ष जेल बसेको मानिस हुनुहुन्छ र उहाँले के छ भने 14 वर्ष जेल बस्दाको पीडा उहाँलाई थाहा छ होइन।
पीडा कसरी पचाउनुपर्छ पनि थाहा छ, त्यस कारण उहाँ केही गर्नु हुँदो रहेछ।
त्यस कारणले यहाँ अहिले के छ भने गर्नुहुन्छ, तर अहिले यहाँ चाहिँ के छ भने घाइतेको अवस्था के छ भने एउटा विस्फोटको अवस्थामा गइसक्यो। अब यहाँ ठुलो आन्दोलन हुने स्थिति पनि छ। मैले धेरै घाइतेहरूसँग कुरो बुझ्दाखेरि परिस्थिति के छ भने होइन, शहीदका व्यथाहरू छन्
अब घाइतेले कसरी आन्दोलन गर्न सक्नुहुन्छ? उहाँ बिहान बेलुका कसरी बाँच्ने अथवा कसरी सामान्यभन्दा सामान्य औषधि गरेर सस्टेन हुने भन्ने समस्या उहाँहरूलाई छ।
होइन। हेर्नुहोस् होइन, यो के छ भने मान्छेलाई जब चाहिँ कुनै कुरा असन्तुष्टि मान्छेको विद्रोहमा जान्छ त्यसपछि के हुन्छ भनेदेखि हरेक कुराहरू के हुन्छ भने असम्भव कुराहरू पनि सम्भव हुन्छन्। अहिले त्यो परिस्थिति आइरहेछ। किन भन्दाखेरि अब यो त के छ भन्दाखेरि सरकारको रिप्रेजेन्टेसन गर्ने तर आन्दोलन र क्रान्तिको रिप्रेजेन्टेसन नगर्ने, प्रतिनिधित्व नगर्ने नेपालको अहिले राजनीतिक संस्कारको मूल समस्या के भने यही नै हो। यसले नै के छ भन्दाखेरि हाम्रो समाज चाहिँ के भइरहेछ भन्दाखेरि समाज चाहिँ एउटा नेचुरल वेमा गएकै छैन र यसले के छ भने भोलि संविधान कार्यान्वयन गर्छ कि गर्दैन होइन, यसले चाहिँ भोलि चाहिँ समाजलाई चाहिँ जनताको चाहिँ एउटा चाहिँ भावनालाई सही रूपमा रिप्रेजेन्ट गर्छ कि गर्दैन भन्ने कुरामै शङ्का आइसक्यो र त्यस
हुन्छ भन्ने ल म आउँछु।
यसमा
मूल कुरा यसमा छ।
हस् मेघराजी, मैले तपाईँलाई सोध्न खोजेको चाहिँ सुन्नुहोस् त।
यो कस्तो हामी आन्दोलन गर्न अहिले भन्न आन्दोलन गर्न सक्ने कुरा भन्नुभयो नि, मैले अहिले पनि भन्न चाहन्छु कि हाम्रो धरती हाम्रो साथमा भइन्जेल हामी लड्न चाहिँ सक्छौँ। हामी नेताहरूलाई अपाङ्ग देखेका छौँ अहिले, हामीले सारा देशलाई अपाङ्ग देखेको छु मैले। मभन्दा साह्रै जीर्ण रोगीहरू नेताहरू जुन भएको देखेको छु, उहाँ मेन्टली उहाँहरू राम्रो ठाउँमा भएको देख्थेँ मैले। र मैले उहाँ भनेको छु कि गोली पिएरै मर्नेछु यो देश बचाउँदा, पानी पिएरै लड्नेछु राष्ट्रलाई दबाउँदा भन्दै म भन्दैछु, यो देशबन्दकी भो तिन दल मोर्चा फोरमको, जागौँ जनता अब त अति भो, छाड्नुहुन्न कुनै दलका राष्ट्रघातीलाई, आफ्नो अर्को छुट्टै काम गर्ने कर्मचारी पक्षपातीलाई। यो देशमा जब कर्मचारीले राजनीति गर्न थाल्छन्, नेताहरू यस्तै हुन्छ। त्यसलाई मैले यो जनक दिनलाई मैले जो गणतन्त्र दिवसमा कुरा सन्दर्भ उठ्यो, गणतन्त्र दिवसमा मलाई म्यासेज बिहान आयो, त्यो बिहान म्यासेज आएपछि मैले त्यो म्यासेजको जवाफ यसरी लेखेँ, मेरो आफू पीडा भोगेको छु, रियलको घटना यही हो, देशमा भएको समग्र कुरा दृष्टि आउँछ। यसमा म कविता यसो सानो बताउन चाहन्छु। मोबाइलमा एउटा म्यासेज आयो, मूल समारोह समितिको गणतन्त्र दिवसको शुभकामना, नवौँ वर्षगाँठ वर्षगाँठ मनाउन, आसेपासे अरौटे भरौटे कुरौटे खैरकर्तालाई पोसाउन, विभूषण पुरस्कार सजाउन, सेवा सुधारलाई राष्ट्र ढुकुटी पस्काउन, शहीद परिवार र घाइतेहरूलाई खुचिङ खुचिङ गर्दै राष्ट्र ढुकुटी रित्याउन, गणतन्त्र लडाइँका योगदानी घाइते अपाङ्गलाई अपमान गर्दै गणतन्त्रधारी योद्धाहरूको कत्लेआम गर्नेहरूलाई विभूषित गरी तकमा दिन। मोबाइलमा एउटा म्यासेज आयो, मूल समारोह समितिको गणतन्त्र दिवस शुभकामना। आलो घाउमा खाटसम्म बस्न थालेको थियो, उब्काएर नुनचुक लगाइदियो, बिर्सिएका ती नारकीय जीवनलाई नराम्ररी फेरि बल्झाइदियो। 10 वर्षदेखि पाएको औषधिको सेवा सुविधा स्वास्थ्य मन्त्रीले खाइदिएपछि उपचार समन्वय शाखामा ताला लगाई कर्मचारीलाई भ्रमण हिँडाइदिएपछि मोबाइलमा एउटा म्यासेज आयो, मूल समारोह समितिको गणतन्त्र शुभकामना। बाँच्नको लागि ट्याब्लेट देऊ भन्दा वीर अस्पताल स्वास्थ्य मन्त्री राज्यमन्त्री नसुनिरहेको बेला, औषधि खान नपाई तडपी तडपी अन्तिम सास लिएर मर्न लागेको बेला गणतान्त्रिक जनआन्दोलनका दोषीहरू लोक दुर्जय रुखहरू गणतन्त्र दिवसमा खुसी हुन्छन्, लोकतान्त्रिक जनआन्दोलनका शहीद घाइतेहरू योद्धाहरू भेल्की भेल्की रोइरहन्छन्। मोबाइलमा एउटा म्यासेज आयो, मूल समारोह समितिको गणतन्त्र शुभकामना। गणतन्त्र दिवस मनाइरहँदा राज्य सञ्चालनको वार्षिक बजेट आएको बेला, वृद्ध अपाङ्ग एकल महिलालाई डबल, कर्मचारी 25% तलब वृद्धि भएको बेला, लोकतान्त्रिक गणतन्त्रका शहीद परिवार घाइते योद्धाहरूलाई बजेटले सम्बोधन नगरेको बेला, बेल पाक्यो कौवालाई हर्ष र विश्वास चाहिँ शहीद परिवार घाइतेलाई भइरहेको बेला, मोबाइल एउटा मेसेज आयो मूल समारोह समितिको गणतन्त्र शुभकामना। खोला तरिसकेर लट्ठी बिर्सिएका नेता, राजनीतिक चर्चामा पार्टीहरू बहकिरहेको बेला, लोकतान्त्रिक जनआन्दोलनका एजेन्डा पूर्ण लोकतन्त्र समिति प्रस्तावना मुद्दा बिर्सिएको बेला, विदेशी इसारामा लादिएको सङ्घीयता जातीय धर्मनिरपेक्षतामा मुलुक जकडिएको बेला, तीन दल मोर्चा फोरमले देश बन्धक बनाई नेपाल आमालाई पालै पालो बलात्कार गरिरहेको बेला मोबाइलमा एउटा मेसेज आयो मूल समारोह समितिको गणतन्त्र दिवस शुभकामना। यसरी मैले आफ्नो यो हामीलाई परेको पीडा पनि यसमा कविता व्यक्त गरेको थिएँ। यो हाम्रो गोर्खापत्रमा चाहिँ नि अस्ति योभन्दा अघिल्लो शनिबार यो समय यो छापिएको पनि छ। यदि छापिए छर्लङ हुँदाहुँदै पनि उहाँहरूले आँखा देख्नुभएको छैन। हामी जनआन्दोलन घाइतेहरू अझै पनि देशको लागि लड्न तयार छौँ, मर्न तयार छौँ। उहाँहरू कायर हुनुहुन्छ, भाग्नुहुन्छ, उहाँहरू भगोडा हो, हामी भाग्न सक्दैनौँ, तर धरती आड लाएर हामी अझै पनि लड्न तयार छौँ।
हुन्छ, फेरि आउँछु।
आवश्यक पऱ्यो भने हामी बलिदान दिन अझै पनि हामी जीवन मरणको लड्न तयार छौँ।
इन्द्रजी, सरकारको औपचारिक कागजातले, कागजपत्रले घाइतेलाई उपचार गर्ने नै भनेको छ अहिले पनि, तर पनि व्यवहारिक रूपमा उहाँहरूले पाउनु भएन।
एकदम
वीर अस्पताल जानुहुन्छ, त्यहाँ कर्मचारीहरूको छैन, हामीसँग त त्यस्तो खालको नगर्नु भनेको छ भन्ने उहाँहरूले जवाफ पाउनुहुन्छ। अन्त पनि त्यही होला होइन?
त्यो मलाई पनि त्यो जानकारी छ।
अनि के भएको त यो?
विविध ठाउँमा ढोका लागेको छ उहाँहरूलाई।
होइन, औपचारिक निर्णय त यस्तो छ फेरि, अनि कर्मचारीको तहबाट यो खालको व्यवहार हुन्छ, अनि गर्ने के हो अब?
अब चिठी यो लेखेर दिएको छ, यो चिठी अनुसार उहाँको त्यहाँको प्रमुखले उपचार दिनमा रोकेर पठाइदिएको छ।
ल, क्या छुट्टै परिवर्तन भएछ कि जुनसुकै निर्णय गरेको भए पनि नगर्नु नगराउनु भनेर?
मैले वास्तवमा कति कुराहरू त सिरियस कुरामा पनि कहिलेकाहीँ अरू कुरा पनि गरिन्छ। उहाँसँग मैले मेघराजीसँग कुरा गर्दा के भनेको थिएँ भने एकातिर सरकारले तपाईँलाई यो पत्र दिएर पठाइदिएछ, अनि पछाडिबाट फोन गरेर फेरि ए नदेऊ भनिदिएछ कि के भनिदिएछ, एकचोटि कुरा गरौँ गएर, होइन तिमीलाई नदेऊ भनिदिएछ भने नदेऊ, सकियो कुरा।
यहाँ मेघराजीको मात्रै कुरो भएन, अन्य सबै घाइतेको कुरो छ यहाँ।
जसले दिएन जसले मैले भनेको बाटो खोल्ने त एउटा कुराले खुल्छ नि, एकजनाको बाटो खुल्छ नि त बाटो त। त्यस कारण मैले उहाँलाई अघि बाहिर पनि भने कम्तीमा चाहिँ यो नदेऊ भने रहेछ भने पनि त्यही सम्बन्धित मान्छे जो छ नि उसैलाई एकचोटि भेटेर चाहिँ कुरा गरौँ न भन्ने पनि मैले कुरा गरेँ।
हजुर।
किनभने त्यो वीर हस्पिटलमा पनि तपाईँको चाहिँ अहिले पनि म वीर हस्पिटलबाटै आएको हो, गङ्गामायाको उसमा त्यसलाई भेटेर भने मतलब उनले चाहँदा त उपचार गरिरहेकै छ नि त, सुरक्षा पनि राख्छ सरकारले, उपचार पनि गर्छ, नगरेको होइन गर्छ, तर उहाँ कार्यान्वयनमा चाहिँ कार्यान्वयन पक्षमा फितलो भएका कारणले हामीले कम्तीमा अब यो कागजात लिएर यी घाइते बोकेर उहाँहरूको अधिकारका लागि, उहाँहरू बाँच्न पाउने अधिकारका लागि चाहिँ हामीले बोकेर हिँड्नुपर्ने अवस्था छ। र हरेकसँग जो सरकारवाला निकाय छ ती सरकारवाला निकायलाई चाहिँ लोकतान्त्रिक मूल्य मान्यता र पद्धति अनुसार तिमी किन चल्दैनौ, मानवाधिकारको किन तिमी उल्लङ्घन गर्छौ, किन तिमी चाहिँ लोकतान्त्रिक हुन सक्दैनौ, लोकतान्त्रिक राज्य सञ्चालनमा सहभागी भइसकेपछि भनेर पनि हामी कुराहरू राख्छौँ। र त्यसलाई चाहिँ तपाईँको जनआन्दोलनको घाइतेलाई सरकारले दिन्न भन्यो भने पनि हामीले दिलाउनु पर्ने अवस्था छ र दिलाउनु पर्छ।
व्यवहारिक रूपमा त नपाइराखेको अवस्था हो नि त अहिले नै, होइन?
एकदम एकदम त्यो कुरालाई हामीले दिलाउनका लागि कटिबद्ध हुनैपर्छ र त्यो गर्नुपर्छ, त्यो हाम्रो ड्युटीभित्र पर्छ।
केशवजी, अन्य घाइतेहरूको अवस्था चाहिँ के छ?
अन्य घाइतेहरूको अवस्था पनि अहिले के छ भनेदेखि त्यो पनि अलिकति कानुनीकै छ है। अब परिस्थिति के छ भन्दाखेरि कति मानिसहरू त अब उनीहरू अहिलेको अवस्थामा उनीहरू आफ्नो आफ्नो काममा भयो होलान्, कति अब त्यो हिसाबले हामी सबैको तथ्याङ्क त हामीसँग अहिले नहोला। तर के छ भन्दाखेरि यो सबै कुरामा के छ भने सरकारले जति काम गर्यो त्यो काममा ऊ के भने उत्तरदायी भएन। उसले एउटा घोषणा कुरा मात्रै गरिदियो र त्यसलाई फलो भएको छैन, त्यसलाई विभिन्न संस्थाहरूले या त्यो यातायातको संस्था होस् या हस्पिटलले होस् त्यसलाई रेस्पोन्स गरेको छैन भन्ने कुरामा।
एउटा कुरा मलाई एउटा भन्छ, सरकार अहिलेको यो सरकारको सबै समस्या हो कि हाम्रो संस्कारै त्यस्तो छ? जस्तै सरकारी प्रवृत्ति छ नि, अगाडि पनि थुप्रै अब 46-47को आन्दोलन हुँदाखेरि पनि होइन, तत्कालीन अवस्थामा जो पीडक थिए उहाँहरूमाथि जुन कानुनी दायरामा ल्याउनु पर्थ्यो उहाँहरूलाई त्यो नसकेको अवस्था होइन, त्यतिखेर पनि उपेक्षामा राखिएको आन्दोलनका घाइतेहरूलाई। अब 62-63 पछि यस्तो नहोला भन्ने अपेक्षा जनताले किन गरेका थिए भने त्यो तत्कालीन नेताहरूले ठुलो क्षमा मागेका थिए, यस्तो गल्ती गऱ्यौँ हामी, अब यसो गर्दैनौँ भनेका थिए। परिदृश्यले अहिले ठ्याक्कै त्यही अवस्थामा पुर्याइसकेको अवस्था छ होइन। यो के भइराखेको हो? एउटा अमुक मान्छेले उसको भित्री अब एउटा नराम्रो अथवा भनौँ न नियतले यसो गरे हो कि हाम्रो संस्कार, राजनीतिक संस्कार, दलहरू जनताप्रति उत्तरदायी नहुने, जे गरे पनि हुन्छ, जसलाई जे गरे पनि हुन्छ भन्ने मनोवृत्ति हो कि प्रवृत्ति हो कि के भएको यो कसरी सच्याउने यसलाई?
अनि यसको मूल कुरो के भन्दाखेरि अब जो देशको जुन रियल जो नेता हो उसले चाहिँ के भन्दाखेरि समाजको रियल रिप्रेजेन्टेसन नगरिकन, प्रतिनिधित्व नगरिकन ऊ सिंहदरबारमा फोटो झिन्याउने र कसरी टिक्ने भन्ने खालको राजनीतिक संस्कार हाम्रोमा रह्यो। र त्यसले गर्दा जनताप्रति उत्तरदायी संस्कार नहुँदाखेरि हाम्रो देशमा के भइरहेछ भन्दाखेरि यो अहिले असन्तुष्ट र यो जुन समस्या जुन आइरहेछ नेपालमा, समस्याको समाधानको दिशातिर भन्दा पनि के छ भन्दाखेरि क्रान्तिको स्पिरिटलाई लागू गरेर देशलाई संस्थागत विकास गरेर राज्यलाई जनताको बनाउने, यो जनताको राज्य हो भन्ने फिलिङ र अपनत्व र स्वामित्व दिने भन्दा पनि कुरा के छ भने आफ्नो व्यक्तिगत र पार्टीका स्वार्थ मिलाएर भोलि चुनाव कसरी जित्ने भन्ने खालको कुरो परिस्थिति प्रवृत्ति भयो हाम्रो देशमा।
त्यही त, अब सरकारमा रहनेले उपेक्षा गरिराखेको छ, आफू पन्छिराखेको छ होइन।
आफू पन्छिरहेको
प्रतिपक्षमा रहनेलाई पनि यो मतलबको वास्ताको विषय भएन, नत्र ठुलो समूह भयो भोलि भोट आउँथ्यो केही हुन्थ्यो भनेर के गर्थ्यो होला होइन।
छ भएन।
कसैको पनि चासोको विषय होइन रहेछ।
यो कुरो के छ भने राज्यलाई योगदान दिने भन्दा पनि कसरी चुनाव जित्ने, कसरी आफ्नो पार्टी भोलि आउने भन्ने मात्रै धेरै जसो चाहिँ पोलिटिसियनहरूको त्यो राजनीतिकहरूको त्यो चिन्ता भयो
त्यही त, अब नागरिक समाज पनि कता कता बाँडे कुन कुन दुलोमा छिरिया छन्, निक्लिया छैनन्। मानवाधिकार सङ्गठनहरू त छन्, उहाँहरूका आफ्नै एजेन्डा छन्। कतिले आरोप लाउँछन् मानवाधिकारका नाममा डलरको खेती हुन्छ नेपालमा। मैले इन्द्रजी तपाईँलाई भन्न खोजेँ होइन, यो आरोप राख्दै मात्रै हो।
हो।
अनि जसले जनताको आकांक्षा सहित सडकमा रगत बगाएका थिए उहाँहरू यो उपेक्षामा बाँच्नुपर्ने
हामी क्लियरै छौँ त्यसमा, त्यसमा ढुक्क पनि छ आरोप
अनि यसमा हामी के छ यो सबै प्रवृत्ति के छ भने यो पोलिटिसियनमा मात्रै पनि होइन, हेर्नु यो नागरिक समाजदेखि लिएर सबैमा हाम्रो के छ भन्दाखेरि हामी अलि आफ्नो व्यक्तिगत स्वार्थ र उसबाट माथि उठेर नेसनल क्यारेक्टरको लेभलमा, राष्ट्रिय चरित्रको लेभलमा आएका छैनौँ।
के भयो भन्नुहोस् त?
र हामीले एउटै कुरा हामी यो घाइतेहरूकोबाट हामी एउटा चाहिँ मेसेज के दिन चाहन्छौँ भन्दाखेरि कमसेकम इन्डियामा पनि यस्तो खालको चाहिँ भारतमा अथवा अरू देशहरूमा पनि डेमोक्रेटिक मुभमेन्टहरू भएका छन्, त्यहाँ उनीहरूले कसरी ती आन्दोलनबाट भएका त्याग तपस्या बलिदान घाइतेहरू त्यहाँ पनि भएका छन्, उनीहरूको हितको लागि राज्यले कसरी संस्थागत एउटा चाहिँ तरिकाले
आएको छैन। त्यही त। होइन, सबै मिलेर एउटा प्रेसर क्रिएट गर्ने हो भने त सरकारले सिधै नाइ भन्न सक्ने स्थिति नै होइन, उसले भनेको पनि छैन होइन। तर यहाँ त यो खालको विडम्बनापूर्ण स्थितिको सिर्जना भइराखेको अवस्था रहेछ नि त।
त्यही त हामी के भन्छौँ भन्दाखेरि कमसेकम ती देशहरूले कसरी चाहिँ एउटा घाइतेको बारेमा संस्थागत सोच बनाएर कसरी लागू गरेका छन्, हाम्रो देशले पनि कमसेकम हाम्रो देशमा पनि यत्रो ठुलो अहिले देश यसरी अगाडि बढ्यो, सारा संविधान बने होइन, जनताको फ्रन्ट लाइनमा गएर यसरी शहीद हुने, घाइते हुने, बलिदान हुने मान्छे त समाजको महत्त्वपूर्ण मान्छे हो नि। तर यहाँ के भइरहेछ भने तिनै मान्छेहरूलाई परिवारदेखि लिएर समाजले नै के गर्छ भने सबैले अपमान गर्छ, राज्यले अपमान गर्छ। किनभने जसले देशलाई बलिदान गर्न फ्रन्ट लाइनमा अगाडि गयो, किन उनीहरूले त चाहिँ के छ भने सबै कुरा छोडेर गयो, घर परिवार सारा कुरा छोडेर गएपछि त उनीहरू इकोनोमिकली आर्थिक तरिकाले विक हुने भयो होइन, हरेक कुराले विक हुने भएपछि उनीहरूलाई समाजले अपहेलित तरिकाले हेर्ने दृष्टिकोण छ। त्यसलाई के छ भने यो सबै दृष्टिकोणलाई चेन्ज गर्ने हो भने यसलाई हामीले के गर्नु पर्यो भने राज्यले एउटा दृष्टिकोण बनाउनु पर्यो, ताकि त्यो दृष्टिकोणमा के हुनु पर्यो भन्दाखेरि अबदेखि घाइते हुने अथवा देशको लागि लड्ने मान्छेहरू समाजमा सम्मानित मान्छेहरू हुन्, तिनीहरू त समाजको लागि राम्रो मान्छे हुन् भनेर
आन्दोलनको रापतापको वरिपरि त बनाउँछन् कि सम्मान पनि गर्छन्, माल्यार्पण गर्छन् होइन, शहीदहरूको स्ट्याचु बनाएर माल्यार्पण गर्न जान्छन्, प्रत्येक वर्ष शहीद दिवस मनाएर माला लाउन त धाइरहेछन् नि त। तर जिउँदो रहेका शहीदहरूलाई चाहिँ उपेक्षा गर्छन्, अपमान गर्छन्,
त्यो एउटा औपचारिकतामा भयो, त्यो पनि के छ भने पार्टीगत छ होइन, त्यो पनि एउटा चाहिँ पार्टीगत स्वार्थको लागि, त्यो पनि एउटा आफ्नो व्यक्तिगत स्वार्थलाई छ, त्यसमा पनि एउटा संस्थागतपन आएन। र त्यसले गर्दा राज्यलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि राज्यले आन्दोलनलाई प्रतिष्ठित गरोस्, त्यसलाई डिग्निफाइड गरोस्, क्रान्ति र आन्दोलन जति सम्मान गरोस्, 7 सालको क्रान्ति होस् या 46 सालको आन्दोलन होस् या 62-63 को जति पनि देशका आन्दोलन र क्रान्तिलाई हामी अहिले प्रधानमन्त्री खड्ग ओलीजीलाई यही कुरो घाइतेको तर्फबाट हामी भन्न चाहन्छौँ, उहाँ यदि यो देशका नेपाली जनताले लडेर त्याग तपस्या बलिदानले बनेको प्रधानमन्त्री हो भने उहाँ चाहिँ मरिचमान सिंहभन्दा, उहाँ चाहिँ पहिलाको पञ्चायतको प्रधानमन्त्रीभन्दा, राणाकालका प्रधानमन्त्रीभन्दा पक्का पनि फरक एउटा चाहिँ इमेज उहाँले दिनुहोस् होइन।
सम्मान गरोस्।
जसरी उहाँले राष्ट्रियताको लागि लड्नु भएको छ त्यो कुरा हामी प्रशंसा पनि गर्छौँ, तर के छ भन्दाखेरि यो बारेमा पनि हामी चाहिँ उहाँलाई के भन्छौँ भने पक्का पनि एउटा फरक चाहिँ चरित्र उहाँले देखाउनुहोस् भनेर उहाँलाई हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ।
ल मेघराजी, अब यो जुन सरकारले व्यवस्था गरिदिएको थियो यो घाइतेको उपचार, यो धेरै नै खर्च हुने भएर अहिले रोक्न खोजेको रहेछ कि राज्य कोषबाट धेरै जाने भएर होइन, अथवा कारण के रहेछ त, अथवा राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रको बिचमा मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ कि के कारणले यस्तो भयो, तपाईँलाई चाहिँ के लाग्छ?
मलाई यो के लाग्छ भने जो कर्मचारी भनेका नि वास्तवमा उहाँहरूकै आफ्नै अनुयायीहरू हुनुहुन्छ। किन ट्रेड युनियन खोल्न दिएको छ उहाँहरूलाई, पार्टीका मान्छे बगाइदा कर्मचारी भएपछि उहाँहरू कर्मचारी खुसी बनाएपछि कर्मचारीले खुसीको दिन आफूलाई खुवाउनु पनि सजिलो हुने र कर्मचारीको काममा आफूले लिनु पनि सजिलो हुने उहाँहरूलाई। र हामी भनेको त आन्दोलन गर्ने मिलेका छन्, तिनीहरू मिलेका हुन्।
मन्त्री र कर्मचारी मिलेका छन् त्यसो भने होइन, उसले उसलाई दोष लायो, उसले उसलाई दोष लायो, अनि घाइतेलाई उपेक्षा गर्यो।
र यो त्यही मैले त्यो भनेको छु कि यो मेरो फाइल यो फलानु कर्मचारीले गायब गर्यो भन्दाखेरिमा त्यो मन्त्रीले उसलाई इन्सिडेन्ट लिएर उसलाई भन्नुपर्ने हुन्छ नि, भन्दैन उसले। किन भन्दा उसको कुरामा पनि मिलेको छ क्या यो, किन उसले खानेबाट दिएको छ, उसलाई
ए त्यसरी मिल्दा उनीहरूलाई आर्थिक फाइदा हुँदो रहेछ।
धेरै फाइदा छ उनीहरूलाई, फाइदा दिइरहेका छन् नि, फाइदा चाहिँ उनीहरूले अब काम पठाउनुपर्छ।
कसरी?
नेताको घर वरिपरिको बजेट कति जान्छ तपाईँ देख्नुहुन्छ। जुन नेता छ त्यो एरियामा कमल थापाजीको अहिले 10 अर्ब गयो बजेट, त्यहाँ उहाँको धनकुटा मात्रै कसरी गयो त अनि उहाँको पहुँचै गयो।
उहाँको भयो नि। त्यस्तै जस्तो हरेक नेताहरूको एरियामा जानु, बजेट धेरै जाने र जुन नेता आफ्नो गाउँमा कमजोर छ त्यो छैन, त्यो खालको त्यो उहाँहरूले गर्नुहुन्छ, त्यो मिलाउने हो, कर्मचारी दिलाउने उनीहरू, त्यो भएर उनी मिलेछन्।
कार्यकर्तालाई छरपष्ट छर्ने कन्क्या छर्या जस्तो। म हस् ल,
र यसमा के हो भने सुन्नु, एउटा आन्दोलनको कुराहरू पनि अहिले कुरा उठिहाल्यो। आन्दोलन गर्न के भन्ने कुरा जस्तो अहिले मलाई आन्दोलन गर्न मलाई अहिले पनि गाह्रो छैन, म धेरै आन्दोलन गरिरहेको मान्छे हो र म आन्दोलन गर्न मलाई खोज्ने मान्छे हो।
यसको लागि आन्दोलन गर्नु नपरोस्, त्यो विडम्बनापूर्ण स्थिति रहन्छ।
तर यस्तो होइन, अहिले सरकारले सङ्कट परेको छ
किनकि सुन्नुहोस् त, आन्दोलनमा तत्कालीन अवस्थामा लागेका मानिसहरू, घाइते भएकाहरू भोलि सम्मान पाउला, भोलि केही पाउला भनेर लागेका होइन, होइन यो।
होइन, सरकार आफै सङ्कटमा छ। हेर्नु सुन्नु न, सरकार आफै सङ्कटमा छ। यो छिमेकी राष्ट्रले देशमा यत्रो नाकाबन्दी थुपारिदियो, जनतालाई त्यो कोलाहल मचाउने काम गर्यो। त्यो बेलामा राष्ट्रिय सभामा एउटा अडान लिएको प्रधानमन्त्री भन्ने हामीले आशयले प्रधानमन्त्री हेरेर हामीले आन्दोलन नसकेका हौँ।
होइन, सरकारले पूर्व विशिष्टहरूलाई थुप्रै सेवा सुविधा दिन सक्छ भने घाइतेलाई पनि दिन सक्छ।
तर स्वास्थ्य मन्त्रीको यो तरिका नियत देख्दाखेरिमा त म तत्काल स्वास्थ्य मन्त्रालय ताला लगाउन जाउँ भन्ने मलाई लागिरहेको थियो। म ताला मलाई गाह्रो पनि छैन, मसँग मुभमेन्ट मसँग त्यो सपोर्ट पनि छ, नभएको होइन।
ल,
तर अहिले हामीले होइन
अब ताला लगाएर समस्या समाधान खोज्ने भन्दा पनि यो सामान्य ढङ्गबाट समस्या समाधान खोज्दा राम्रो हुन्छ, नत्र अर्कै।
जस्तो बाबु भट्टराईजी प्रधानमन्त्रीले हामीले गाइड रोक्दाखेरिमा म एउटा सञ्चारकर्मी पनि हो, पुरानो झन्डै 30 वर्ष पत्रकारिता क्षेत्रमा काम गरेर आएको मान्छे हो म, होइन। म अहिले पत्रकारिता डिग्री गरेर बसेको मान्छे नि हो, होइन। म त्यसो बकल नजाने बुझ्दिनँ हो कि मान्छे होइन। म त अहिले चुनौती दिन चाहन्छु, नेपाल नेताहरू जुन दौरो नेता म देशलाई चलाउनुहुन्छ नि, त्यो मान्छेको भिजन लिएर आओस्, उसँग म बहस गर्न तयार छु। म उसलाई बहस तल पार्छु, माथि ऊ माथि म माथि चल्दैन। त्यहाँसम्म म खुबी छ, मैले किन 30 पत्रकारिता गरेर 30 वर्ष आएँ। म उहाँहरूको नलेजहरू, उहाँको पार्टी एकाबार जानुभएको छ नि, म पत्रकारिता धेरै नलेज हेरेको छु, त्यसरी म बुझ्न सक्छु।
ल,
त्यसरी उहाँहरूले हामीले यो गर्नु हुँदैन, हामीले आन्दोलन गर्नु पर्यो, हामी सङ्ग्राम गर्छौँ।
आन्दोलन गर्न चाहिँ नपरोस् भन्ने शुभेच्छा व्यक्त गरे मात्र। यो समस्या समाधान होस्। ल,
किन भन्दा राज्यले कर ठगेको हामी प्रमाण छन्, राज्यले उद्योग बेचेर राज्यले खल्ती पैसाहरू हामी प्रमाण छन्।
हस्।
हरेक कुरो मैले लिएको छु। मैले 18 अर्ब रुपियाँ राज्य लुटिएको निजमा पनि गर्नु।
अनि के गरे त इन्द्रजी, यहाँ अधिवक्ता पनि हुनुहुन्छ होइन, राज्यको लुटको बारेमा त बोल्न पर्यो नि त, नागरिक समाज बोल्नु पर्यो, पत्रकार बोल्न पर्यो, अधिवक्ताजीहरू बोल्नु पर्यो, मानवाधिकार कर्मीहरू बोल्न पर्यो, अनि तैचुप मैचुपको स्थितिमा मुलुक छ नि। ल इन्द्रजी,
होइन, बडो कुरा चाहिँ के हो भने राजनैतिक परिवर्तनले मात्रै वास्तविक परिवर्तन हुँदो रहन्छ। नेपाल मानवाधिकार सङ्गठन आफै राजनैतिक परिवर्तनका धार अवस्थामा स्थापना भएको र त्यसमा सपोर्ट गर्नलाई चाहिँ स्थापना भएको 2045 सालमा स्थापना भएको संस्था हो।
तर यस्ता मानवाधिकारको नाममा यहाँ अनेक कुरा हुन्छन् होइन, मुख्य मुद्दा नउठाउने, अनेक खालका मुद्दा उठाउने, विदेशीको पैसामा चलखेल गर्ने भन्ने आरोप लाग्ने गर्छ नि त, यो के भयो त?
तर प्रत्येक पटक होइन, अनेक खालका मुद्दा उठाउने भन्ने त त्यो भन्नेका मुख सुन्न सकिँदैन, त्यसमा त्यो विषयमै अर्थ छैन।
होइन होइन, मुख्य मुख्य केन्द्रतिर जाने होइन, आफूलाई फाइदा हुने पेरिफेरीतिर रुमल्लिने मानवाधिकार कर्मी, नागरिक समाज भन्नेहरू पनि छन् भन्ने आरोपमा सत्यतै छैन।
होइन, मैले भन्नुपर्दाखेरि म अरूको जिम्मा लिन्न, होइन, मैले अरूको जिम्मा लिन मिल्दैन, म मेरो जिम्मा लिन्छु। नेपाल मानवाधिकार सङ्गठनले कुनै अर्को विषय उठाएको छैन।
मैले एज सच इन्द्र अर्यालले यो सङ्गठन यस्तो गर्यो भने होइन, मूल प्रवृत्ति हुन्छ नि, होइन मूल प्रवृत्ति के इन्द्रजीले मेरो प्रश्न बुझ्नुभयो नि, मूल प्रवृत्ति हुन्छ नि, जस्तै राजनीतिको मूल संस्कार यो भनिरहँदा सबै राजनीतिक कर्मी खराब छन् भने होइन नि, भने जस्तै मानव अधिकारको अहिलेको मूल प्रवृत्ति यस्तो छ भन्दा सबै मानवाधिकार कर्मी खराब छ भनेको होइन कि, अहिलेको मूल प्रवृत्ति के हो?
मैले जिम्मा लिँदाखेरि मैले त्यो देखाएको छु। म हामीलाई पनि कतिखेर कति कुराहरूमा फिल हुन्छ। यस, होइन, उठेका विषयहरू त तपाईँको मानवाधिकार भाइलेसनका विषयहरू उठेका हुन्।
अनि खै त यहाँ अब यहाँ घाइतेहरूको वास्ता नगरे अवस्था रहेछ।
कति कुरामा तपाईँले अघि भनेको कुरामा पनि सत्यता होला नहोला भनेर म सब मैले अघि नै सुरुमा के भने म अरूको जिम्मा लिन सक्दिनँ, ती कुराहरू पनि होलान्। तर वास्तविक मानवाधिकार उल्लङ्घनको कुरा चाहिँ कहाँनिर हुन्छ भने हाम्रो राज्य सञ्चालन गर्ने पद्धति, तरिका, सोच, आन्तरिक क्षमता, ती सबै कुराहरूले चाहिँ मानवाधिकारको रक्षा हुने कि नहुने भन्ने कुरामा निर्धारण गर्छ।
ल ल ल ल इन्द्रजी सुन्नुहोस् सुन्नुहोस्, 62-63मा जो पीडक थिए र विभिन्न आयोग छानबिन आयोगहरूले उहाँलाई सजाय दिनुपर्छ भन्ने व्यक्तिहरू अहिले तकमा थापिराखेका छन्। मैले कसैको व्यक्तिगत आलोचना गर्न खोजे होइन, हाम्रो प्रवृत्ति हेरे के जसलाई कारवाही गर्नुपर्छ भनेर आयोगले भनेको थियो, उहाँहरू अहिले तकमा थाप्दै हिँडिरहँदाखेरि जसले त्यतिखेर रगत बगाएका थिए र उहाँहरूकै रगतमा टेकेर कुर्सीमा बस्नेहरूले उहाँलाई उपेक्षा गरिरहनु भएको छ, यो चाहिँ भए के भनेर सोधे।
मैले बुझेँ कुरा। दुईटा आयोग कार्यान्वयन भएन, त्यसमा हामी कराइरह्यौँ। त्यसपछि राजनीतिक परिवर्तन पटक पटक भयो। मैले त अझ योभन्दा अगाडि उहाँ अगाडि हुनुहुन्छ, यो विषय यो चाहिँ एउटा कुरा होला, योभन्दा अगाडि अहिले टिआरसी जुन गठन भएको छ नि, यो आयोग पनि अघिल्ला दुई आयोग जसरी पेन्डुलम हुन्छ र यसको पनि प्रतिवेदन चाहिँ काहीँ कुनामा थन्केर बस्छ र यसका दोषी देखिएका व्यक्तिहरू पनि भोलि पुरस्कृत हुँदैनन् भन्ने कुरामा हामी ग्यारेन्टेड छैनौँ, हुन्छन् भन्ने हामीले अहिले यही विषय पनि उठाइरहेका छौँ।
ल कार्यक्रमको अन्त्यतिर, ल अन्त्यतिर आइसकेका छौँ। केशवजी, समस्या समाधान के हो त?
हजुर, समस्या समाधान के हो भन्दाखेरि यो आन्दोलनमा क्रान्तिमा के छ भने इमान्दार स्पिरिटहरू, इमान्दार आत्माहरू अथवा जो देशका चाहिँ सही असल मान्छेहरू छन् उनीहरू आन्दोलनको फ्रन्टलाइनमा आउँछन्, क्रान्तिको फ्रन्टलाइनमा आउँछन् र उनीहरूले त्याग तपस्या बलिदान गर्छन्, शहादत गर्छन्।
र तर के भएछ भने आन्दोलनपछि क्रान्तिपछि बन्ने सरकारमा अथवा उसमा के छ भन्दाखेरि गैर इमान्दार मान्छेहरूले नेतृत्व गर्छन् र त्यसले गर्दा के छ भने इमान्दारी बिस्तारै चाहिँ डिफेन्सिभ हुँदै जान्छ, त्यो रक्षात्मक हुँदै जान्छ र गैर इमान्दारी, भ्रष्टाचारी प्रवृत्ति, गलत प्रवृत्ति हावी हुँदै जान्छ। र हाम्रो देशमा के भइरहेछ भने अब त्यसलाई के छ भन्दाखेरि सबभन्दा ठुलो कुरो जो अहिले भनौँ न, जो अहिले यो देशका चाहिँ महत्त्वपूर्ण देशको राजनीतिक चाहिँ क्षेत्रको नेतृत्व गर्ने मानिसहरू जो शेरबहादुर देउवा हुनुहुन्छ अथवा खड्ग ओली हुनुहुन्छ होइन, अथवा अरू प्रचण्ड हुनुहुन्छ, यो सबैले के छ भन्दाखेरि राष्ट्रका कुरामा एउटा समान सोच बनाउनु पर्यो।
त्यो भयो, अब गर्ने के त ल भन्नुहोस्।
जस्तै संविधान त बनिसकेको छ नि, अब संविधानभन्दा बाहिर गएर कसैले कुनै क्रान्ति गर्नेवाला त छैन नि भने त्यसलाई चाहिँ एउटा के छ भने सब्जेक्टिभ रूपमा जब हामी एक ठाउँमा आइसकेपछि अब के छ अब्जेक्टिभ रूपमा यो राष्ट्रलाई चाहिँ के छ भने जनता अनुकूल बनाउनको लागि संस्थागत विकास गरेर कसरी लिएर जाने र यसको चाहिँ के भनेदेखि एउटा सबैले जनताले अपनत्व र स्वामित्व फिल गराउने खालको सम्पूर्ण रूपमा आन्दोलन घाइतेका सहित बलिदानहरूले चाहिँ एकचोटि कमसेकम 7 सालदेखिका जति शहीदहरू घाइते जति छन् होइन, सम्पूर्ण जनताले कमसेकम यो राष्ट्र भनेको हाम्रो रहेछ भन्ने कुरा गरेर तिनको आत्मालाई एउटा सच्चा चाहिँ हामी चाहिँ न्याय गर्छौँ भन्ने खालको कुरो उहाँ नेताहरूले जसरी संविधान बनाउनु भयो त्यसरी नै उहाँले सोध्नुभयो भने र एकचोटि यो देशलाई कमसेकम के भने एउटा ट्र्याकिङ गरिदिनु पर्यो।
ल
हाम्रो देश के भयो भने आन्दोलन क्रान्ति गर्ने, एउटा संविधान बनाउने, ट्र्याकिङ नगरेर एउटा बाटो लिडिङ वेमा जानै सकेन, अफेन्सिभ वेमा जान सकेन र आक्रामक वेमा जान नसक्दाखेरि के भइदियो भने फेरि चाहिँ गैर इमान्दार फेरि रुमल लिएर अनि ब्याक गियरतिर जाने र यो कुरो नभएर अब फ्रन्टतिर जाओस्।
फेरि रुमल लिने, एकातिर जाने होइन, दिशाहीन हुने, त्यतातिर पुगिसके अवस्था हो है, त्यतातिर पुग्यो होइन तपाईँको विश्लेषणमा। अहिले रुमल लिइरहेछ मुलुक कतातिर।
विशेष रुमल ल्याएको छ र यसलाई चाहिँ के छ भन्दाखेरि
ल अन्त्यमा हजुर,
यसको समाधानको बाटो मैले के देखेको छु भने तत्काल अहिले हाम्रो स्वास्थ्य उपचार कुराहरू, मानव अधिकार हननका कुराहरूमाथि हाम्रो कुरा उठेका छन्, बहस छन्। यसमा तत्काल के हो भने स्वास्थ्य मन्त्रीले काम गर्न सक्दैन भने त्यस्तो
स्वास्थ्य मन्त्रीको कारणले भएको, उहाँको उदासीनताको कारणले भएको हो, उहाँले नसक्या हो त्यसो
हो, त्यही हो। स्वास्थ्य मन्त्री, स्वास्थ्य राज्य मन्त्री दुईजना मैले भेटेको छु। उहाँहरूले
भने समग्र सरकारले चाहिँ बिर्सिया होइन रहेछ, उपेक्षा गरे होइन रहेछ,
अनि सरकार यो कानुन त बनाएको छ त, यो कानुन बनाएको छ, दिएको छ, निर्देशिका लागू
लागु हुन सकेन होइन।
होइन, अहिले के छ भने एउटा घाइतेको जुन कार्ड दिएको छ नि,
भएको दिएको छैन, तर उहाँले नगरेको हो भने
हजुर,
त्यो कार्ड हामीले बसको त्यो एउटा चाहिँ प्यासेन्जरलाई के अरे त्यो खला जुन कन्डक्टर भन्छ होइन, कन्डक्टरलाई देखायो भने उसले त्यसलाई उपेक्षा गर्छ।
चालक सहचालकलाई देखाइयो भने
अब यसमा हामी अहिले भर्खर यो घाइतेको तर्फबाट हाम्रो स्वास्थ्य मन्त्रीज्यूलाई के भन्न चाहन्छौँ भनेदेखि तपाईँले यति काम गर्न सक्नुहुन्न भने तपाईँको एउटा मोरल अथोरिटी के भयो त? तपाईँ एउटा मन्त्री भएको कसको मन्त्री हो? यो नेपाली जनताको मन्त्री हो कि होइन?
के को लागि मन्त्री, के को लागि मन्त्री?
अब यो चाहिँ कुनै चाहिँ दलालहरूको अथवा भ्रष्टाचारीहरूको मन्त्री हो। अब यो कुरा चाहिँ तपाईँहरूले स्पष्ट रूपमा तपाईँले आदेश दिनुहोस् कि अहिले घाइतेको बारेमा जुन नियमहरू बनाइएका छन् ती नियमहरू लागू होस्।
यसको
एउटा हामी घाइतेको तर्फबाट यो कुरा भन्न चाहन्छौँ।
प्राक्टिकल गरियोस् कि।
र अर्को कुरा के भन्न चाहन्छौँ भने अरू देशमा जे गरेको छ संस्थागत रूपले नेपालको क्रान्ति र आन्दोलनलाई प्रतिष्ठित बनाइयोस्, त्यसलाई डिग्निफाइड बनाइयोस्। र अबदेखि के छ भनेदेखि घाइते जति चाहिँ क्रान्तिमा ऊ भएका छन् कमसेकम यो राष्ट्रले हामीलाई केही गर्यो भन्ने खालको कुरो चाहिँ पार्नुहोस्।
इन्द्रजी छोटोमा है,
हजुर
उहाँले
मेघराजीको आउँछु म, भन्नुहोस् त छोटोमा के गर्न सकिन्छ?
होइन, यसलाई अन्य गर्न सकिन्छ भन्ने कुरा भन्दा पनि गर्नुपर्ने कुरा के हो कि त्यसमा त कुरा हो।
होइन, मानवाधिकार कर्मीहरूको नि, मानवाधिकार कर्मीको पनि यहाँ ठुलो यो चासोको विषय रहेन कि होइन, चासोको विषय हुन सक्थ्यो नि त यो त।
विषय उठेपछि त चासो भइहाल्छ, फेरि विषय उठिसकेपछि चासो भइहाल्छ।
अनि त थाहा थियो तपाईँहरूलाई, त्यही भएर त मैले शङ्का गरेँ अघिदेखि, तपाईँहरूलाई मुख्य केन्द्रमा मतलब छैन होइन।
होइन होइन, विषय उठेपछि चासो हुन्छ।
हिजोका जसको कारणले गर्दा हामी लोकतन्त्र भनिराखेका छौँ उहाँहरूलाई उपेक्षा गर्दा तपाईँलाई मतलबको कुरो छैन, खेती त पाती अर्कै छ भन्छन् कि मान्छेहरू, हो नि। के हदसम्म त सत्यता हो, मैले तपाईँको व्यक्तिगत कुरा गरेँ होइन है इन्द्रजी, फेरि डिफेन्सिभ नबन्नु होला। रहेछ नि समस्या त, समस्या रहेछ नि त होइन।
होइन, पेल्लै हुनुहुन्छ, पेल्न चाहिँ होइन।
होइन, समस्या हेर्नु, समस्या अहिले मानवाधिकार भन्यौँ हामीले, राष्ट्रको मूल समस्या भनेको यो सबैलाई भन्दाखेरि के हुन्छ भने समस्यालाई हामीले डिभाइडेड गरेर डिभिजन गरे जस्तो हुन्छ। मूल समस्याको जड कुरा के छ भने लिडरसिपमा छ। लिडरसिपले के छ भन्दाखेरि प्रत्येक कुरा राष्ट्रको कुरालाई
प्रत्येक लिडरसिपमा, राजनीतिक लिडरसिप प्लस अरू अरू लिडरसिप होइन, सामाजिक नेतृत्वमा।
पोलिटिकल लिडरसिपले जस्तै हाम्रो परराष्ट्र मन्त्रालयको एउटा नियम हुनु पर्यो, हरेक कुराको एउटा के छ राज्यलाई एउटा ट्र्याकिङ गर्नु पर्यो के।
हस्, हुन्छ, समय निकै छोटो छ, ल मेघराजी तपाईँबाट कार्यक्रम छोड्छु।
अब यसमा यो स्वास्थ्य मन्त्रीजीले आफूले जिम्मा लिनु सक्नुहुन्न, काम सक्नुहुन्न भने उहाँ त्यो मन्त्रालय बस्नु उहाँलाई शोभायमान दिन हुँदैन।
सरकारले सकेन, अब सरकारै हट्नुपर्छ भनिराखेका हौँ हामीले त होइन।
र सरकारले हट्न होइन, सरकार हामीले होइन, यस्तो म त सरकार चेन्ज भइरहेको भन्ने सोच्ने मान्छे होइन।
अर्को राम्रो सरकार आए हुन्थ्यो, काम गर्न सक्ने,
किन अस्थिर सरकार भयो भने देशमा धेरै अस्थिरता देशमा आइरहेको छ।
काम गर्न सक्ने आउनु पर्यो।
हामीलाई सरकार
स्थिर सरकारले चाहिँ के गर्यो त भने
त्यसो छ, उहाँले जे भन्दा पनि सैद्धान्तिक रूपमा त सरकारले तपाईँको आफ्नो पोलिसीमा नराख्नु भनेको त सरकारको जसले नेतृत्व गर्छ त्यसैको बदनियत हो नि, अरूको बदनियत कहाँ हुन्छ?
स्थिर होस्, तर होइन एउटा कुरो
त्यसको विङ्सहरूको कुरा होइन।
नीतिमा त राख्यो होइन त,
त्यो
मैले भन्नु खोजेको के भने सुन्नु न, जस्तो उपचार नीति कार्यक्रम सरकारले बनायो, प्रधानमन्त्रीको मुखबाट आउँछ
नीति तथा कार्यक्रममा राख्यो, कार्यान्वयन गरेन।
बजेट
भयो, तर
हुन्छ ल,
नछुट्याएपछि त्यसको अर्थ के भयो?
बजेटको लागि भने मन्त्रालय लानु पऱ्यो। मन्त्रालयले लानु नसक्ने, जिम्मा लिनु नसक्ने मन्त्रालयको बारेमा भन्दा पनि लानु सक्दैन भने त्यस्ता मन्त्रीलाई पनि सरकारले कारबाही अन्त फेर्नु पऱ्यो, के त्यो गर्नु पऱ्यो, अथवा सरकार ओदा फुटा टेकेर उसलाई त्यसरी तर्के हुँदैन।
हुन्छ, हस्, हुन्छ,
जनतालाई, आम जनतालाई न्याय दिने काममा कोही पनि डराउनु डराउनु हुँदैन,
हस्, हुन्छ। कुनै तर्क र कठिनाइको एक्सक्युज दिँदै जनआन्दोलनका घाइतेहरूलाई उपेक्षा गर्न मिल्दैन
कुनै पनि बहानामा।
कुनै पनि बहानामा होइन।
मिल्दैन,
र तपाईँहरूले सेवा सुविधा पाइन्छ भविष्यमा भनेर आन्दोलनमा लागेका पनि होइन होइन।
होइन। अनि उसले सेवा दिने घोषणा गरेको दियोस्।
त्यसकारण लोकतान्त्रिक सरकारले लोकतान्त्रिक व्यवहार प्रदर्शन गर्नुपर्छ। त्यो व्यवहारमा त्यो गर्नको लागि आफ्नो ठाउँबाट सबैले पहल गर्नुपर्छ। त्यो पुरा गर्नुहोस् हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, तिनैजनालाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
अब यो काम यसले गर्नु न, घाइते अपमान गर्दै आउनुहुन्छ भने हामीहरू अबको आन्दोलन अन्तिम हाम्रो लडाइँको लागि बाटो पनि खुला भएको छ भन्ने यहाँ महसुस गरेको छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले छलफल गर्यौँ जनआन्दोलन 2062-63का शहीद परिवार तथा घाइते सरकार समितिका अध्यक्ष मेघराज आचार्य, त्यसै गरी नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष इन्द्र अर्याल र जनआन्दोलनका घाइते केशव पौडेलसँग आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum. Worldlink, Cable Zoom, नेपालको सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।